मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। फागुन 21 को निर्वाचन पश्चात चैत 13 गते गठन भएको बालेन नेतृत्वको सरकारले 99औं दिन पूरा गरेको छ। हामीले साताव्यापी रूपमै 100 दिनको सरकारको मधुमासमा केन्द्रित संवाद र विश्लेषण गरि नै रहेका छौँ। आजको श्रृङ्खलामा हामी संविधानविद, काठमाडौँ विश्वविद्यालयका लका प्राध्यापक डाक्टर विपिन अधिकारीसँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
यो 100 दिन भनेको चाहिँ स्थापित मान्यता हो, अभ्यास हो कि यो चाहिँ फगत प्रचलन र संयोग मात्रै हो?
प्रचलन हो, संयोग चाहिँ होइन, प्रचलन हो। खास गरी यो हाम्रो संसदीय पद्धतिमा चाहिँ यो त्यति हामी देख्दैनौँ, तर यो खास प्रचलनकै रूपमा पनि त्यो बेला सुरु भएको हो, जुन बेला चाहिँ ठुलो एउटा पहिलो विश्वयुद्धपछि पहिलो जुन ग्रेट डिप्रेसन भयो, अनि त्यसको निर्वाचनपछि अमेरिकामा प्रेसिडेन्ट रुजभेल्टले टेकओभर गर्नुभयो, उहाँ निर्वाचित हुनुभयो र त्यो डिप्रेसनसँग कसरी डिल गर्ने भनेर उहाँले एउटा बृहत्तर प्रोग्राम ल्याउनुभयो र पहिलो 100 दिनमा उहाँले ल्याएको जुन एजेन्डा सेटिङ थियो, त त्यो एजेन्डा सेटिङ त्यसमा चाहिँ विभिन्न किसिमको, मूलत आर्थिक, तर आर्थिक मात्र होइन, विभिन्न क्षेत्रसँग सम्बन्धित यो युद्धले मासिएको मुलुक र चाहिँ जुन एउटा कोल्ड वार सुरु भइसकेको थियो, त्यो परिस्थितिमा हामीले कसरी चाहिँ रिकन्स्ट्रक्सन गर्छौँ र त्यो जुन अमेरिकी इकोनोमीले भोगेको चाहिँ दुःखहरू छ र दुःस्वप्न अझभन्दा योभन्दा पनि टेरिबल सिचुएसन आउन सक्छ भन्ने त्यो जमाना भनेको चाहिँ जस्तो किन्सको इकोनोमिक्सको ब्याकग्राउन्ड हो। त त्यस बेला चाहिँ उनले 100 दिन भनेर प्रयोग गरे त्यो शब्द, अरूले पनि सिके।
ए, भनेको यसको बीजारोपण 100 दिनको चाहिँ दोस्रो विश्वयुद्धबाट तङ्ग्रिएको अमेरिकाले
होइन, त्यसभन्दा अघि पहिलो विश्वयुद्ध, त्यसपछि तपाईँको पहिलो विश्वयुद्ध सकिएपछि अनि धेरै भयङ्कर ठुलो अस्थिरता भयो। त्यो अस्थिरतामै चाहिँ अनि यो पुँजीवाद असफल भएर गएको देखियो। अनि त्यो असफलतालाई जुन डिल गर्नका लागि एउटा फरक किसिमको अर्थशास्त्रीय मान्यताहरूमा चाहिँ देशलाई डोर्याउनु पर्यो। हो, त्यसको पृष्ठभूमि चाहिँ रुजभेल्टले चाहिँ त्यो 100 दिनमा सेट गरे। 100 दिनमा त के गर्न सकिन्छ, त्यो त एजेन्डा सेटिङको टाइम हो। हामी यो यो गर्दैछौँ भने प्रष्ट खाकामा आधारित अनि सामाजिक, आर्थिक, सांस्कृतिक र त्यस बेलाको मैले भने नि मूलत जुन आर्थिक रूपमा हरिबिजोग थियो, अमेरिकाको मात्र होइन, यता युरोपतिर पनि सम्पूर्ण देशमा एउटा डिप्रेसनको टाइममा अनि त्यो बेला आएको चाहिँ एउटा
अवधारणा।
अवधारणा हो। त रुजभेल्टलाई, प्रेसिडेन्ट रुजभेल्टलाई यसको श्रेय जान्छ। तर अनि अन्ततिर पनि मान्छेले पिकअप गर्न लागे। त अमेरिकी सिस्टममा चाहिँ किनभने राष्ट्रपति एउटा घोषित मितिका लागि निर्वाचित हुन्छन् र संसदको बहुमत राष्ट्रपतिलाई चाहिँदैन, त्यस हुनाले उनले ठोकेर भन्न सक्छन् त्यो एजेन्डा सेट गर्ने मात्र होइन, कार्यान्वयन गरेर देखाइदिन्छु भनेर। संसदीय पद्धतिमा कोलिसनहरू चाहिँ अलिकति अस्थिर हुन्छ र त्यो मान्यता त्यही रूपमा लागू हुँदैन। तर एजेन्डा सेटिङकै सेन्समा पनि मूलभूत रूपमा के गर्यो त, कसरी अगाडि बढ्दैछ भन्ने कुराका हकमा यो 100 दिनलाई प्रयोग गर्ने हो। तर संवैधानिक मान्यता पनि होइन र मूलत संसदीय मान्यता पनि होइन।
संसदीय मान्यतामा चाहिँ यदि त्यो गठबन्धनको संस्कृति छ भने ती दलहरू बीचमा न्यूनतम साझा कार्यक्रम भन्ने अर्को अवधारणा छ।
हो, आउँछ र उनीहरूले 100 दिनको कार्यक्रम ल्याउन सक्छन्, तर निर्वाचनमा जाँदाखेरि जुन एउटा म्यानिफेस्टो लिएर गएको हुन्छ, त्यो म्यानिफेस्टोको आधारमा यदि जितेर आएन, बहुमत भएन भने अनि 100 दिनको जुन एउटा कटिबद्धता छ कि एजेन्डा सेट गरेर बाँकी 5 वर्षका लागि हामीसँग यस्तो छ भनेर भन्न सक्ने अवस्था त हुँदैन। तर त्यही पनि यदि कोलिसन छ भने पनि नरम गरम मिलाउने, हामी साझा रूपमा यस्तो कार्यक्रम लिएर जान्छौँ भनेर देखाउने त्यो भाषा र शब्दावली चाहिँ प्रयोगमा छ। तर वास्तवमा त्यो साँच्चीकै गरेर चाहिँ यो गरेर हामीले देखाएका छौँ भन्ने कमै होला। नेपालको हामीले हेऱ्यौँ भने सम्भवतः अहिलेको सरकार पहिलो सरकार होला जसले नेपालको लामो राजनैतिक इतिहासमा चाहिँ जुन एजेन्डामा निर्वाचनमा भाग लियो त्यो एजेन्डामा चाहिँ काम पनि गर्यो। 3 महिना यो के भने 100 दिन र 100 दिनमा जुन एजेन्डा सेटिङ गर्यो उनीहरूले 5 वर्षको एउटा सपना देखाउन सकेका छन्। त त्यो त्यति बलियोसँग जुन रूपमा अहिले आएको छ त्यो रूपमा पहिले आएको मलाई थाहा छैन।
त्यसो भए यो 100 दिनको स्थापित मान्यता, अभ्यास अथवा प्रयोग जे जे भए पनि नेपालमा अहिले बालेन नेतृत्वको सरकारले 100 बुँदे कार्यसूची भनेरै घोषणा गरेरै म 100 दिनमा यो गर्छु भनेर भनेको थियो।
हो,
यस्तो चाहिँ यस अगाडि भएको थिएन नेपालमा।
थिएन। अब मैले जानेसम्म अब त्यस्तो भएन। पहिलो कुरो त यस्तो बलियो सरकारको निर्माण कमै भएको छ हैन। त इतिहासमा हाम्रो 2-3 पल्ट भएको छ। त यो चाहिँ साँच्चीकै मोस्ट भिजिबल चेन्ज देखाउन सकेको चाहिँ यसैपालि होला। त हुन त यो 100 दिन भन्न हरेकले भनेका छन्, त्यसको अर्थ कति बुझेका छन् थाहा छैन, तर बोल्न चाहिँ बोलेको देखिन्छ।
सबभन्दा खसखस त हामीलाई लाग्छ नि 100 दिन भनेर, संसारलाई, तपाईँहरू जस्ता टिप्पणीकारलाई।
हो, अब प्रतिपक्षले खास गरी नेपालमा कसरी हेर्ने गरेको छ भने 100 दिन चाहिँ हामी एउटा हनीमुन पिरियड हो गभर्मेन्टको, उनीहरूलाई नचलाउने, त्यसपछि चाहिँ क्रिटिकल्ली रिभ्यू गर्छौँ भनेर भन्ने एउटा प्रचलन नेपालमा थियो। तर अहिले पछि पछि गएर चाहिँ अब हाम्रो प्रतिपक्षले 100 दिनको त्यो खड्गो पनि अब चाहिँ थाम्न सकेन। त्यो 100 दिन होइन, अब जहिले पाइन्छ विरोध चाहिँ गरिहाल्नुपर्छ भन्नेपट्टि गएको देखिन्छ। मतलब यो सरकारको सन्दर्भमा मात्र होइन, यसभन्दा अगाडि पनि कङ्ग्रेस र एमालेको बडो चाहिँ तपाईँले हेर्नुभयो भने बोलेको कुरोभन्दा पनि गरेको कुरो हेऱ्यो भने अनि यस्ता विषयहरूमा धेरै कन्ट्राडिक्सनहरू देखिन्छ। तर अहिले चाहिँ के हो भने त्यो भए पनि सरकारले त्यो 100 दिनको मान्यतालाई आत्मसात गरेको देखिन्छ। जस्तो भनौँ, सरकार बन्ने बित्तिकै पहिलो क्याबिनेटले के गर्यो, क्याबिनेट मिटिङले भन्दा यो 100 दिनमा के के गर्छौँ भनेर पारित गरेर देखाइदियो होइन। तपाईँको कुनै डार्कनेस छैन, एकदम औँला भाँचेर हामी भन्न सक्दछौँ। त र त्यसलाई एकदमै चाहिँ इफेक्टिभली पर्स्यु पनि गर्यो। त अनि ती एजेन्डाहरू जुन छन् त्यो साँच्चीकै चाहिँ सेट गरेको एजेन्डा हो र गभर्मेन्ट यो बाटोमा हिँडेको छ भन्ने देखिन्छ। अब त्यसको पोजिटिभ कति हो, नेगेटिभ कति हो समीक्षा गर्न सकिन्छ, तर उनीहरूले 100 दिनको मान्यतालाई कार्यान्वयन गरेका छन्।
अब त्यही समीक्षातिरै जाउँ न त। सरकारले 100 बुँदे कार्यसूची यसको बुँदा बुँदामा हामी प्रशस्त रूपमा चर्चा गर्छौँ यो साताभरि नै, तर तपाईँ संविधानविदको दृष्टिकोणबाट मात्रै होइन, कुनै पनि विषयलाई तपाईँले तटस्थ र निरपेक्ष, त्यही भएर यो 100 दिने समीक्षाको पहिलो पात्र नै यहाँलाई बनाउनुको अर्थ चाहिँ एउटा विहङ्गम दृष्टि हुन सकोस्, मजदारको दृष्टिकोण हुन सकोस् भनेर हो।
हस्, thank you so much. अब मैले हेर्दा कसरी हेर्छु भने मैले अलिकति त क्रेडिट दिइसकेँ सरकारलाई कि सरकार एउटा घोषित मान्यतामा निर्वाचनमा गएको यो पार्टी हो रास्वपा, र त्यही मान्यतामा घम्सा घम्सी गरेर जितेर आएको छ। यस्तो पार्टी जसको सामाजिक बेस बलियो भइसकेको छैन, केवल आफ्नो घोषणा मान्यता र चाहिँ त्यो एउटा अहिलेको जुन डिजिटल टेक्नोलोजीको बलमा उसले आफूलाई चाहिँ समाजमा स्थापित गर्यो र यहाँसम्म पुग्यो, सरकार बनायो। त सरकार बनाउँदा हामीले देख्दछौँ कि पहिलो क्याबिनेटले नै हिजो चाहिँ पार्टीको जुन बाचापत्र थियो, बाचापत्रले चाहिँ एउटा देशलाई हामी जित्यौँ भने यो बाटो हिँड्छौँ भनेर आश्वस्त गर्यो। त त्यो बाचापत्रको पनि इतिहास छ। त बाचापत्रले हिजो जुन एउटा नेपालको सबैभन्दा लेटेस्ट र मलाई लाग्दछ सबैभन्दा क्रेडिबल पनि जुन एउटा यो रामेश्वर खनालज्यूको जुन टास्क फोर्सले बनाएको एउटा नेपालको आर्थिक यो समीक्षा र चाहिँ के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुराका बारेमा एउटा राम्रो चाहिँ दस्तावेज जुन सिर्जना गरियो त्यसलाई आधार बनाएर अनि बाचापत्र को चाहिँ एउटा बाचाहरूलाई सीमाङ्कन गरियो। त के भयो भनेदेखि इतिहास थिएन होला, तर विज्ञको एउटा अध्ययनका आधारमा आफ्नो एउटा आधारशिला बनाएर अगाडि हिँड्यो। त्यो एउटा धेरै पोजिटिभ कुरो थियो, होइन? दोस्रो कुरो के हो भने त्यसैका आधारमा चाहिँ पहिलोपल्ट राष्ट्रिय बजेट बनेको छ र राष्ट्रिय बजेट नयाँ प्यारामिटरहरूमा स्थापित भयो। मैले भने जस्तो सबै कुरो छैन, मैले तपाईँसँगै भनेको थिएँ कि हो, अनि मलाई चाहिँ यो उमेरमा आएर यो लाग्दैन कि नेपालको विकास अब यो कुनै ओखती छ नेपालको विकासका लागि।
कृषिको कुरा उठाउनु भएको थियो।
तर कृषिलाई यदि हामीले चाहिँ स्थापित गऱ्यौँ राम्रोसँग र त्यही महिमा, त्यही गरिमा र त्यही वर्चस्व, त्यही चाहिँ प्रविधि, पुँजी र संरक्षण दियौँ जुन चाहिँ हिजोका सरकारहरूले सुरुमा जब हामी प्रजातान्त्रिकरणको अभ्यासमा प्रवेश गऱ्यौँ, पहिलो योजना, दोस्रो योजना, तेस्रो योजना, पाँचौँ छैटौँ योजनासम्म जुन हाम्रो एउटा ठुलो लिगेसी थियो, त्यो लिगेसीमै गयौँ भने नेपालको विकास सम्भव देख्दछु। हाम्रो मान्छेहरूले के बुझिदिएनन् भने र आज पनि बुझिरहेको छैनन्, धेरै फ्लावरी कुरा गर्छन्। अब मलाई त्यस्तो कुरामा विश्वास लाग्दैन कि हाम्रा लागि कृषि भनेको दाल भात तरकारी मात्र होइन, कृषि भनेको हाम्रो धर्म पनि हो, यो हाम्रो संस्कृति पनि हो। यसैका आधारमा हाम्रो गाउँहरू आबाद थिए, यसैका आधारमा स्थानीय स्कुलहरू चल्दथे, यसैका आधारमा ग्रामीण विकास हुन्थ्यो, यसैका आधारमा पशुपालनदेखि लिएर एग्रिकल्चरदेखि फ्लोरिकल्चरसम्म सबै तपाईँको चाहिँ त्यो पास्चरलदेखि लिएर हरेक किसिमको डेभलपमेन्टहरू भएका थिए। र कृषिमा गरेको लगानी कमन मान्छेमा जान्छ। एकैपल्ट तपाईँको सामान्य मान्छेले त्यसको उपलब्धि प्रयोग गर्दछ। अहिले जस्तो होइन, अन्य विषयमा जस्तो हामीले सडक बनाउँछौँ, सडक बनाउँदा प्रयोग गर्ने को हो हामीलाई थाहा छ। प्लेन किनेर ल्याउँछौँ, प्लेनमा को चढ्छन् त्यो पनि थाहा छ। हामीले त्यो 10, 20, 25% को कुरा गरेको होइन। हामीले नेपालका भोखा नाङ्गा पीडित मार्जिनलाइज मान्छेहरू, मार्जिनलाइजेसनको अरू कुनै इतिहास छैन। बेसिकल्ली त्यो शोषण भनेको खान नपाएर हो, लाउन नपाएर हो, पढ्न नपाएर हो, स्वास्थ्य सुविधा नपाएर हो। यो सबै कुरो कृषिसँग सम्बन्धित छ। त्यस हुनाले कृषिलाई हामी पहिले एउटा बुढी गण्डकी नबनाएर 5 वर्ष अरू बस्न सक्छौँ, तर एउटा बुढी गण्डकीलाई छुट्याएको पैसाले 5 वर्षमा त हामी कृषिलाई तपाईँ बुम गर्न सक्छौँ। आज बिउ रोप्नुहुन्छ, भोलि 3 पाते उम्रिन्छ, हो कि होइन? तपाईँ 2 वर्ष पानी मात्र पठाउनु भयो भने हामीले देख्छौँ फल दिन लाग्छ। अब त्यो कुरो हाम्रो त्यसैबाट दिक्क भएर प्रदीप गिरीले भन्नुभएको हो, त्यस्तो अर्थविदको के काम जसले धान र गहुँको फरक देख्न सक्दैन। अमेरिकाबाट पढ्यो होला, बेलायतबाट पढ्यो होला, तर बारीमा प्राङ्गारिक मल काम लाग्छ कि चाहिँ के भनेदेखि त्यो अर्ग्यानिक मल, रासायनिक मल ठिक हुन्छ भन्ने बारेमा जब दृष्टिकोण छैन भने त्यो दृष्टिकोणले नेपाल बन्दैन। नेपाल बनाउन त हामीलाई हाम्रै आफ्नै, अनि त्यसैलाई बीपीले चाहिँ स्मल is beautiful भन्ने हो।
सुमेकरको
सुमेकर, उहाँले सुमेकर भनेको के हो भने राजनीति गर्ने मान्छेले सबै अवधारणा टेबलमा राख्न नसक्लान्, तर सुमेकर भन्दा त सबै टेबल भयो नि। सुमेकरले उसले जहिले पनि कुरा गरेको के हो भन्दा कि बेसिक कुरामा जाउँ, बुद्धिस्ट इकोनोमी, इन्टरमिडिएट टेक्नोलोजी।
हामीले यति छर्लङ्ग बुझ्दछौँ, त्यो किताब बुझ्नलाई पनि उमेर चाहिँदो रहेछ। त तपाईँको अब त्यो कुरो त यो सरकारले पनि गरेको छैन, तर कृषिमै पनि यसको इन्टरभेन्सनहरू हिजोभन्दा आज राम्रा छन्।
दार्शनिक चेता भयो भने मात्रै
हामी इनोभेसनको कुरा गऱ्यौँ, साइन्टिफिक टेक्नोलोजीहरूको कुरा गऱ्यौँ। आज नयाँ एउटा जसरी चाहिँ मन्त्रालयको नामाकरण गरियो, यही कुरामा पनि कि गभर्मेन्टसँग एउटा भिजन छ, एजेन्डा सेटिङ भनेको त्यही हो नि, होइन? अनि हामीले देख्दछौँ बजेटमा प्यारामिटरहरू चेन्ज भएका छन्, अब कतिपय नयाँ कुराहरू आएका छन् र अर्थमन्त्री पढे लेखेको राम्रो बुझ्ने अर्थमन्त्री हो। त त्यो अर्थमन्त्रीले एउटा विश्वास लिएर अनि चेन्जहरू गरेको छ र त्यो चेन्ज त्यही बाचापत्रलाई कार्यान्वयन गर्नका लागि हो। हामी देख्छौँ आज डिजिटल टेक्नोलोजीको कुरा गरिँदैछ, हामी एउटा डिस्कोर्सलाई सिफ्ट गर्दैछौँ, हो कि होइन? त्यसै गरी हामी देख्दछौँ कि अब जुन एउटा सरकारले प्रदान गर्ने सेवा र सुविधाको कुरो तब मात्र सम्भव हुन्छ जब प्रशासन बलियो हुन्छ, यसको डेलिभरी कपासिटी बलियो हुन्छ। पहिलोपल्ट अहिले देख्नुहुन्छ तपाईँ एडमिनिस्ट्रेटिभ रिस्ट्रक्चरिङमा सरकार एकदमै इफेक्टिभली जाँदैछ, हैन? मन्त्रालयहरूको उसले सङ्ख्या पनि घटायो र विभिन्न विभागदेखि लिएर कतिपयमा मलाई चित्त बुझेको छैन, तथापि सरकारसँग एउटा दृष्टिकोण छ। उसले त्यो अब कमेन्ट गरेको सुन्ला, अलिकति चेन्ज होला, डेमोक्रेसी भनेको त्यही हो। त हामी देख्छौँ त्यो पनि अहिलेको सरकारले गरेकै हामीले देख्दछौँ। सँगसँगै अब तपाईँको के भनेदेखि जुन एन्टाई करप्सन चाहिँ स्ट्राटेजीलाई एकदमै इफेक्टिभ बनाउन खोजिरहेको छ। अब त्यो हामी देख्दछौँ, यो सम्पत्ति छानबिनका विषयहरू प्रसङ्गहरू आएका छन्। त्यसै गरी हामी देख्दछौँ कि अब के भने डिजिटल जुन टेक्नोलोजीलाई भित्र्याउनेतर्फ त्यसमा त्यसलाई बिस्तारै चाहिँ जेनरलाइज गरेर नेपालमा प्रयोग गर्ने परिस्थिति निर्माण गर्नेदेखि लिएर त गभर्मेन्टले कुरियर सर्भिस चलाउने, यदि साधारण डेलिभरीहरू घरैमा गरिदिने, यो पेन्सनदेखि लिएर तपाईँको ड्राइभिङ लाइसेन्ससम्म, पासपोर्टदेखि लिएर यो एउटा दृष्टिकोण गभर्मेन्टसँग छ र उसले गर्न सुरु गरिसकेको छ। त्यस्तै हामी देख्दछौँ कि गभर्मेन्टको एउटा सबैभन्दा मैले देखेको के हो भने कि निरन्तर कार्यरत छ। यो उद्घाटन गर्न जाँदैन, विमोचन गर्न जाँदैन, जुलुस निकाल्नेपट्टि विश्वास छैन, पार्टीको केन्द्रीय समितिमा भिडभाडको कुरा छैन। हामी के देख्छौँ भने कि देशले आफ्नो पुरा बल लगाइरहेको छ र तपाईँको तल तल कस्तो छ हेर्न बाँकी छ, तर माथि त लागिरहेकै देखिन्छ, त्यो गरिरहेकै एउटा प्रयासरत देखिन्छ। त त्यो 100 दिनले जति देखाएको छ त्यो रिमार्केबल हो। अब कतिपयलाई चित्त नबुझ्ला, किनभने त्यो यस्तो यसरी जाने टिम हामी कहाँ थिएन। त कमेन्ट गर्ने कुराहरू पनि छन् मैले भने, तर जे कुरामा गभर्मेन्टलाई हामीले श्रेय दिनुपर्छ त्यो कुरामा त्यो श्रेय दिनुपर्छ, अनि त मेहनत गर्छन्।
त्यही भएर त डाक्टर विपिन अधिकारी त यो कोणबाट यसरी कि त त्यसको कार्यकर्तै हुनु पर्यो, कि शुभेच्छुक हुनु पर्यो, कि समर्थक हुनु पर्यो, कि त अन्धभक्त हुनु पर्यो, नत्र भने त यसरी अब हामी आलोचनाका पाटा सुधार्नु गर्ने पाटा यस्तो नगरे हुन्थ्यो, त्यसमा त गइ नै हाल्छौँ। तर प्रारम्भिक रूपमा 100 दिनमा यत्रो अभूतपूर्ण, यो फेरि कसरी बनेको सरकार हामीले बिर्सनु हुँदैन। जेनजी विद्रोह भए पश्चात बनेको चुनावी सरकार पश्चात यदि चुनाव भएको थिएन भने यो देश कस्तो अवस्थामा हुन्थ्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। फागुन 21मा अहिलेसम्मको नेपालको निर्वाचनको इतिहासमा सबैभन्दा बढी मत पाएको, लोकप्रिय मत पनि र सँगसँगै अब अपवादलाई 2016 साललाई चाहिँ सिट सङ्ख्या हेर्ने हो भने अहिलेको सबैभन्दा बढी हो, करिब 2/3 नजिक एक सिटले। अब त्यस्तो सरकार भएका कारणले गर्दाखेरि यति बेला पनि नगरे कहिले गर्छ र यसको म्यान्डेट के हो भन्ने प्रश्न हो नि त। त्यसैले उसले गरेका कमजोरी, आलाकाचापन, अनुदारपन, संविधानलाई गिजोल्ने कुरादेखि लिएर कतिपय उटपट्याङ कुराहरू त छँदैछन्, तर हामीले त परिणामलाई हेर्नु पर्यो नि त।
हो, एकदमै त्यो छ, कमेन्ट गर्ने ठाउँ छ, तर अब त्यो के हुन्छ भने काम गर्दा कमेन्ट त हुन्छ नै।
र हामीले किन संविधानले चाहिँ वाक स्वतन्त्रता, सङ्गठनको स्वतन्त्रता र कानुनको शासनको प्रत्याभूति किन दिन्छ भने, किनभने जसले सुकै यदि शासन गर्ने हो भने त्यसको पिटफल्सहरू हुन्छ र जुनसुकै शासन पनि त्यो निरन्तर सुधारोन्मुख हुनुपर्दछ र त्यसका लागि यी यस्ता इन्स्टिट्युसनहरू चाहिने हो। त हामी छ अहिले प्रशस्त देखिन्छ कतिपय कुरो। तपाईँले जेनजी आन्दोलनको त कमेन्ट गर्न लाग्यो भने पहिलो कमेन्ट भनेको त्यही नै हो। अहिलेको सरकारले जहिले चाहिँ एउटा बृहत्तर राजनीति सुरु गर्यो, त्यसको एउटा प्रस्थान बिन्दु भनेको जेनजी आन्दोलन थियो। र जेनजी आन्दोलन किन भयो, क्रेडिबल रिपोर्ट आएन। हेर्नुहोस्, अब गौरीबहादुर कार्कीको रिपोर्ट चाहिँ के छ भने रिपोर्ट छ, तर एउटा क्रिटिकल रिडरले जे खोज्दछ त्यो त्यसमा छैन। अनफर्चुनेटली त्यस्तो हुनु हुँदैन थियो। त्यस्तै हामी दायित्वको प्रश्न, यो देशमा केटाकेटीको कुरा गरेर हुँदैन। यहाँ अरबौँको सम्पत्ति मान्छेले जलाएका छन्, रमिता गरेर ताली बजाएर आँखाबाट एक थोपा आँसु नझारिकन त्यो हेरेका पनि छन् र यो देशको ब्युरोक्रेसीले एक लोटा पानी लिन कोही पनि गएको छैन। सेनादेखि लिएर पुलिसदेखि लिएर तपाईँले देख्नुहुन्छ कि जिन्दगीभरि पाल्ने जसको तलब खाएर बाँचेको छ उसले पनि लागेन यो नुनको सोझो गर्ने त हाम्रो संस्कृति हो है बाबै। र हामीले साँच्चीकै यो जनधनको क्षति भयो भनेर नसोचे पनि नुनको सोझो त गर्नुपर्छ भनेर कोही गएन। किन त्यस्तो भयो त? हो, यसका लागि को जिम्मेवार छ? फौजदारी दायित्वको छिनोफानो हुनुपर्छ। यो देशको प्रधानमन्त्रीले कम्प्रोमाइज गरेर, यो देशको चाहिँ गृहमन्त्रीले कम्प्रोमाइज गरेर अनि यो दायित्वलाई आज पुरेर राख्न खोजियो भने ढुक्क हुनुहोस्, 2 वर्ष हो, 4 वर्ष हो, जीवनभरि शासन गर्न कोही जन्मेको हुँदैन। कोही जन्मिहाल्यो भने पनि त्यो संवैधानिक मात्र हुन्छ। त कुनै दिन त खाता खोल्छ खोल्छ र यसको हिसाब किताब पनि हुन्छ। बेटर अहिले गर्दा राम्रो हो र अहिलेको सरकारले तदारुकता देखाएको छैन। पुलिसमा हजारौँ फाइल छन्, तर त्यसमा अहिले कुनै पनि राजनैतिक शक्तिले, इभन कङ्ग्रेस र एमाले पनि हेर्नुहोस्, राप्रपादेखि लिएर तपाईँको विभिन्न चाहिँ राष्ट्रिय पार्टीहरू कसैले पनि त्यसमा के हुँदैछ भनेर हेर्नु त, यत्रो दिन संसदलाई अवरुद्ध गरे हो कि होइन, नचाहिँदो कुरामा। तर देशको एजेन्डा के हुनुपर्छ, इम्प्युनिटीमा कसरी चाहिँ हामीले फाइट गर्ने भनेर कोही बोलिरहेको छैन। अब यो सरकारले पनि बोलेको छैन। कतिले भन्छन् गृहमन्त्री चाहिँ त्यो सिंहदरबारको आग लागि भनेको क्रान्ति थियो भन्ने सोचाइ राख्नुहुन्छ, त त्यो त हामीलाई एक्सेप्टेबल छैन। हेर्नुहोस्, एकदमै एब्सोल्युटली अनएक्सेप्टेबल। त्यो के हो भने यी कुराहरूको इन्भेस्टिगेसन हुनुपर्छ र जुन स्केलमा भएको छ त्यो स्केलमा एकदमै स्पेसल रूपमा हुनुपर्ने हो। तर अब त्यसका बारेमा हाम्रो गौरीबहादुर कार्कीको प्रतिवेदनले चाहिँ त्यो म्याचुरिटी र सिरियसनेस देखाउन सकेन। उसले चाहिँ जुलुसको कुरो गर्यो, विध्वंसको कुरो गरेन। देश जहाँ जलेको छ त्यो हेरिएन, केवल जीवनको कुरा गरियो। जीवन महत्त्वपूर्ण छ अनि देश चाहिँ ख्यालख्यालमा लिन सकिन्छ, प्रश्न त्यो हो। अनि अहिलेको 3 महिना 100 दिनमा सरकारले एकपल्ट पनि उच्चारण नगरेको र सरकारको लहौटी फुस्किएको भनेको त्यही आन्दोलनका बारेमा चाहिँ एजेन्डा सेट गर्न नसक्नु हो। त्यो धेरै ठुलो इस्यु हो। अब दोस्रो कुरो पनि छ, तपाईँ जस्तो
किनभने तपाईँ जुन जगबाट आउनु भएको छ त्यो जग त बिर्सिनु भएन नि त।
जग बिर्सनु हुँदैन। त अहिलेको सरकारलाई सुरक्षा केले दिएको छ? हिजोको आन्दोलनले दिएको छ। त्यो भ्रममा नपर्न म अनुरोध गर्दछु। त्यस्तो छैन। हिजोको आन्दोलन क्रान्ति थिएन। तपाईँ त्यसलाई क्रान्तिका रूपमा हेर्ने त क्रान्तिको एउटा फाउन्डिङ प्रिन्सिपलहरू हुन्छन् र त्यो प्रिन्सिपलका लागि कसैले बलिदान गरेको होइन, होइन? एजेन्डाहरू थिए, सुशासनको कुरा थियो, त्यो बालबालिका, युवा, वयस्कहरूका एजेन्डाहरू, उनीहरूको दृष्टिकोणहरू थिए, तर त्यो राजनैतिक एउटा गभर्मेन्ट या सिस्टम चेन्जका लागि आएको थिएन, त्यो डेफिनेटली थिएन। अब अहिले हामीले देख्दछौँ हाम्रो सबैभन्दा ठुलो इस्यु भनेको रुल अफ ल नै हो।
मैले पहिले पनि भनेको छु, फेरि दोहोऱ्याउँछु, त्यही कानुनको शासनको सुरक्षा अहिलेको सरकारले पाएको छ। यदि त्यो संविधानमा त्यो नहुँदो हो भने अहिलेको सरकार पनि सुरक्षित हुने थिएन। अहिलेको प्रतिपक्षको सुरक्षा कवच पनि त्यही कानुनको शासन हो, सरकारको मात्र होइन। र हामी जस्ता मान्छेको सुरक्षा कवच भनेको पनि त्यही कानुनको शासन हो, त्यही स्वतन्त्र अड्डा अदालतहरू हुन्। अब हामीले के देखिरहेछौँ भने हामी त्यो मान्यताहरूलाई यो 30 दिनभित्र हामी धेरै कुराहरू भए सरकारले गर्यो, तर कानुनको शासन भनेको तपाईँले जस्तो अहिले सम्पत्ति छानबिन आयोग बनियो, हामीले नै कुरा गऱ्यौँ, पहिले पनि भन्यौँ, सम्पत्ति छानबिन कसको गर्नुहुन्छ? तपाईँ करप्टहरूको गर्ने हो नि। मेरो सम्पत्ति तपाईँको सम्पत्ति त संविधानले ग्यारेन्टी गर्छ, त्यो संविधानमा मौलिक अधिकार देखाउन राखेको होइन, त्यो अदालतबाट इन्फोर्सेबल राइटहरू हो। र हरेक मान्छेलाई आफ्नो आफ्नो सम्पत्ति, आफ्नो एउटा निजी जीवन, आफ्नो चाहिँ पत्र के भनेदेखि तपाईँको चिठी पत्रहरू, आफ्नो घरभित्रको वातावरण र एउटा निजी उसको स्पेसलाई संविधानले ग्यारेन्टी गर्छ। आज सरकारले के हो भने त्यो कतिसम्म भने त्यो काठमाडौँ विश्वविद्यालयमा पार्ट टाइम प्रोफेसरलाई समेत चाहिँ अब
भागदौड भएको छ।
होइन, के हो भने उ गर्नुहोस्, सम्पत्ति विवरण दाखिल गर्नुहोस् भनेर एउटा गैर कानुनी कानुन बनाएको छ। कानुन बनाउन पाउँछ, त्यो लेख्न पाउँछ, तर गैर कानुनी एम्बिट राख्न पाइँदैन, हो कि होइन? अब त्यो मैले दोहोऱ्याएको मात्र हो। त्यस्तै अर्को कुरो म फेरि भन्छु कि करप्सन भनेको राज्यले गर्ने हो, राज्यका निकायले गर्ने हो, राज्यका मान्छे, राज्यको पावर जोसँग छ उसले गर्ने हो। अनि सामान्य मान्छेलाई धरपकड गर्न पाइँदैन। र तपाईँ राज्यकै मान्छेलाई गर्नुभयो भने पनि त्यति मात्र गर्न सक्नुहुन्छ जो तपाईँ जुन कुरामा तपाईँ फ्युचरिस्टिक हुनुहुन्छ या जुन कुरामा आजको कानुनले तपाईँलाई हिजोका काम कारबाहीहरूका बारेमा प्रश्न गर्ने आधार दिन्छ। आज कानुन बनाएर अनि हिजोको तपाईँ अब कुनै पनि मान्छेसँग 25 वर्ष अगाडि तिमीले चाहिँ यति रुपियाँ कमाएका रहेछौ, कहाँबाट ल्यायो भनेर सोध्ने औकात यो सरकारसँग छ? धरपकड गर्नुहोस्, मैले भने अन्यायले तपाईँले अन्याय गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, फेरि एक दिन ब्लास्ट हुन्छ अनि तपाईँहरू हराउनुहुन्छ, अर्को मान्छे आउँछ। त न्यायको शासनले प्रत्याभूति दिन्छ के कुराको भने कि अन्याय कसैलाई हुने छैन र न्यायपूर्ण वातावरणमै हक र बेहकको कुरो, न्याय र अन्यायको कुरो, थिचो मिचो र कसैको पनि जिम्मेवारी छ भने त्यसबाट उसले उन्मुक्ति पाउनु हुँदैन। तर अब आज तपाईँले सम्पत्ति छानबिन आयोग बनाएर अनि जसलाई जे लेखिदिएर पनि छानबिन गरिदिन्छु, त्यो त बन्दुक बोलेको हो, न्याय बोलेको होइन। यो देशको संविधानले त्यस्तो अधिकार दिँदैन। हामी कहाँ एउटा फन्डामेन्टल राइट छ, एक्स पोस्ट फ्याक्ट हो, अर्थात् तपाईँको तथ्य हुनुभन्दा तपाईँ तथ्य भइसकेपछिको चाहिँ कानुनबाट त्यो तथ्यलाई रेगुलेट गर्न सक्नुहुन्न। तपाईँ आज कानुन बनाउनुहोस्, भोलिदेखि मलाई नियमन गर्न सक्नुहुन्छ, तर आज कानुन बनाएर अब यो त भूत पश्चातदर्शी भन्छन्, भूत प्रभावी पनि भन्छन्।
भूतदर्शी
त हामी त्यो भइरहेको छ, त्यो गलत कुरा हो। त्यस्तै हामीले देख्दछौँ कि कतिपय कुराहरूमा सरकारले चाहिँ अब भ्रष्टाचार यो देशमा समूल नष्ट गर्नुपर्छ, तर आतङ्क गर्ने होइन। र खालि निष्पक्ष प्रशासन दिनुहोस्, कानुनले आफ्नो बाटो लिइहाल्छ। धरपकड गरेर अख्तियारको मान्छेलाई 9 घन्टा चाहिँ तपाईँ प्रधानमन्त्रीको कार्यालयमा तपाईँ ल्याएर ल तपाईँ पक्राउ पुर्जी जारी गर्नुहोस् भन्नुभयो भने आज गर्न सक्नुहुन्छ, डेफिनेटली गर्नुहोस्, तर भोलि त जवाफ दिनुपर्छ। यो प्रजातन्त्र हो, यो संविधान त
त्यसमा त प्रधानमन्त्रीले त्यसको बचाउ मात्रै गर्नु भएन, यस्तो कुरा त हामी 5 वर्ष पनि गर्छौँ भनेर हाँक गर्नुभयो त।
त्यो यस्तो यो तपाईँलाई म भन्छु, एकजना स्यामुअल डो भन्ने एकजना चाहिँ 29 वर्षका चाहिँ आर्मीका ठिटा थिए। अनि उनी जसको अङ्गरक्षक थिए ऊ चाहिँ लाइबेरियाका परराष्ट्र के अरे राष्ट्रपति थिए।
त लाइबेरियाको कन्स्टिट्युसनल सिस्टम अमेरिकाको लगभग अमेरिका जस्तै हो। अब उसलाई के लाग्यो भने यङ मान्छे, यङ ब्रेन, उसलाई लाग्यो यस्ता काम नलाग्ने मान्छेले गरेको शासन कति खप्ने हो, यो मान्छेभन्दा त म हरेक किसिमले योग्य छु भने एक दिन कु गरिदिए है।
योग्य छु।
कु गरे, पावर आफ्नो हातमा लिए। उसले भन्थे यो त क्वालिटी नै भएन शासनमा, सबै कुरो मैले जानेको छ। त एउटा भ्रम चाहिँ के हुन्छ भने कहिलेकाहीँ धेरै इमान्दार विश्वासका रूपमा पनि भ्रमले जकडिएको हुन्छ। प्रधानमन्त्री is रङ, उहाँले त्यसो गर्न पाउनुहुन्न। यो देशमा तपाईँको जुन एउटा संवैधानिक आयोगहरू छन् ती आयोग सबै स्वतन्त्र छन् र यदि त्यो ठाउँमा यदि चाहिँ प्रमुख जुन एउटा आयुक्त हुनुहुन्छ हैन, उहाँको ठाउँमा म भएको भए त्यहाँबाट फर्केर आउने बित्तिकै पुर्जी जारी, पुर्जी काट्ने थिएँ प्रधानमन्त्री कार्यालयमा। यो मान्छे 24 घन्टाभित्र चाहिँ उपस्थित हो र हामीलाई गरिएको व्यवहारका लागि लिखित जवाब देऊ, कागजी यहाँ छ, पेन यहाँ छ, ल लेखेर जाऊ भनेर। अख्तियार त त्यतिका लागि अख्तियार हो नि त। अख्तियारले आफ्नो अख्तियारको सदुपयोग गर्ने हो, त्यो मेख मारेर बस्ने हो। अख्तियारले चाहिँ के भनेदेखि तपाईँले जुन कुरो ऊमाथि एउटा धरपकड भएको छ त्यसलाई यहाँ मान्छे भिडले शासन गर्ने होइन। हेर्नुहोस्, भिडले भोट दियो सकियो कुरो, आफ्नो आफ्नो कुरा गर्ने हो, वाक तथा प्रकाशनको अधिकार प्रयोग गर्ने, सङ्गठन गर्ने, जिन्दाबाद गर्ने, मुर्दाबाद गर्ने, शासन गर्नेले संविधानको मापदण्डमा बस्नुपर्छ।
यहाँ त्यो आफ्नो कार्यकारी अधिकारको दुरुपयोग गर्ने अथवा त्यसलाई अवमूल्यन मात्रै होइन, अज्ञानता राख्ने प्रधानमन्त्री बालेन जति दोषी हुनुहुन्छ, नेपाल सरकारको पूर्व सचिव भइसकेर संवैधानिक अङ्गको प्रमुख भएका प्रेम राई त्योभन्दा कम दोषी हुनुहुन्न, उहाँको आफ्नो अख्तियारी थाहा नपाउन।
डेफिनेटली उहाँले खोइ त एउटा प्रेस रिलिज दिनु भएन। मान्छेहरू थिए नि, यो देशका मान्छेहरू चाहिँ त्यो के भने अख्तियारलाई सहयोग गर्न लालायित छन्।
अख्तियारलाई सहयोग गर्ने होइन, संवैधानिक मान्यतालाई।
त्यही, त्यो अख्तियारको सहयोग भनेको त्यही नै हो। अख्तियारलाई संविधानले जुन संरचना दिएको छ त्यो संरचनाको संरक्षण गर्नलाई यत्रा प्रतिपक्षहरू छन्, उहाँले कल नै गर्नु भएन। यत्रो नागरिक समाज छ, यत्रा चाहिँ सङ्घ संस्थाहरू छन्, कसैलाई पनि भन्नु भएन। के गर्नुभयो भने उहाँले आफ्नो कुर्सीको सुरक्षा ठान्नुभयो। वास्तवमा भन्नुहुन्छ भने उहाँले त रिजाइन गर्नुपर्ने हो, किनभने अब त्यो कुर्सी होइन, संस्था बचाउने हो उहाँले। होइन भने भन्ने हो म प्रोटेस्ट गर्छु, नेपाल सरकारले दिएको तलब नै पेट पाल्नलाई काफी छ, म तपाईँहरूलाई जथाभावी गर्न दिन्न भनेर बिदा हुनुपर्थ्यो। हेर्नुहोस्, सार्थक एउटा बाटो त्यो हुन्थ्यो होला, त्यो हुनु भएन। त्यति मात्र होइन, कोही पनि आयुक्तहरूले आफ्नो दृष्टिकोण ल्याउनु भएन। फेरि उहाँहरूलाई मैले सिङ्गल आउट गरेको होइन है, मेरो उद्देश्य त्यो होइन। हाम्रा संरचनाहरू त्यति मात्र सक्षम हुन सक्छन् जति नेतृत्व सक्षम हुन्छन्। आज प्रधानमन्त्रीमा जोस छ, जाँगर छ, उहाँमा म गरेर देखाउँछु। र एउटा सानो बजेटको बारेमा विभिन्न चर्चा परिचर्चा भयो, प्रधानमन्त्रीले लेख्नुभयो ढुक्क हुनुहोस्, सारा मान्छे ढुक्क भए। उनीहरूले भने हो, हामी हाम्रो प्रधानमन्त्रीलाई विश्वास गर्छौँ। म पनि विश्वास गर्छु। बाइ the way मैले कमेन्ट गरेको त किनभने उहाँले अर्काको कुरो सुन्नुहुन्न, बोलाएर सोध्नुहुन्न। र मैले एकजनालाई सोधेँ कि does he go through the newspaper every morning भन्दाखेरि होइन, उहाँले हेडलाइनसम्म हेर्नुहुन्छ, अब हामीले जानेको त्यति हो, अब भित्रभित्र कतिको बानी बेडरुममा पढ्ने पनि हुन्छ, अब होला नहोला, तर पब्लिकको पर्सेप्सन त्यस्तो छ, बाहिर आएको इन्फर्मेसन त्यस्तो छ। अब अनि उहाँले कसरी सुन्नुहुन्छ त, कसैले त भन्नु पर्ला। त के हो भने प्रधानमन्त्रीकै सुरक्षाका लागि उहाँकै जुन योजना छ, उहाँको पार्टीको जुन एउटा बाचापत्र छ, 100 दिनको जुन चाहिँ एउटा कमिटमेन्ट छ, त्यसलाई कार्यान्वयनका लागि पनि कानुनको शासन न्यूनतम आधार हो। र कानुनको शासन भएन भने के हुन्छ भनेदेखि जस्तो अध्यादेश ल्याउनु भयो, नेपालमा पहिलोपल्ट 100वटा ऐन प्रावधानहरू एउटै अध्यादेशले जय नेपाल गरिदियो। तपाईँ भरे कर्मचारी तपाईँको के हुन्छ भने जब तपाईँले अदालतमा मुद्दा हाल्नुहुन्छ अनि अदालतमा चाहिँ एउटा चाहिँ कानुन व्यवसायीले बहस गर्दछ, उसले भन्दछ श्रीमान कसैको पनि जागिर अध्यादेश बनाएर खान सकिन्छ? 1400 1500 मान्छेहरूलाई एकैपल्ट हटाइदिनु भयो, न त उनीहरूमाथि उनीहरूको काम कारबाही, चरित्र, उनीहरूको क्षमता जस्ता विषयहरूका बारेमा कुनै चाहिँ एउटा स्पष्टीकरण मागियो। यो त एक्सपार्टे हियरिङको न्यूनतम नर्म पनि भएन। तपाईँले एक्सपार्टे हियरिङ गर्दा पनि, एकपक्षीय सुनवाई गर्दा पनि एउटा पक्षको त कागजात हेर्नुहुन्छ नि, त्यो पनि भएन। यो त के हो भने उधारोमा लिए, संसदसँग उधारोमा लिएको अध्यादेशको शक्तिको दुरुपयोग गरेको हो र कसैलाई जो प्राकृतिक न्यायको सिद्धान्त न्यायालयका लागि धेरै महत्त्वपूर्ण सिद्धान्त हो, तपाईँलाई सुनवाईको मौका नदिकन तपाईँलाई हक बेहक गर्न सकिँदैन।
तर चुनौती कसैले दिएको सुनिएन,
अब हेर्नुहोस्, त्यो त के हो भने यो कतिपय मलाई थाहा छैन कसैले चुनौती दिएको छ कि छैन भनेर, तर कानुनी चुनौती, तर यो दिन सकिने केस हो।
कानुनी चुनौती,
तपाईँ अध्यादेशबाट कुनै तपाईँको यी सबै मान्छे राजनैतिक मान्छे हुन्, यी सबै मान्छे गफलतबाट आएका हुन्, यिनलाई बिदा गर्नुपर्छ भनेर नेपालको संविधानले तपाईँलाई जागिर मास्ने अधिकार दिन्छ र? मैले त देख्दिनँ, म त संविधानकै विद्यार्थी हुँ। त निश्चित रूपमा यो क्वेसनेबल छ। अदालतमा केस गयो भने अदालतले रुल अफ ल हेर्ने बाध्यता छ। अदालतको पर्सपेक्टिभ नै ह्युमन राइट्सको पर्सपेक्टिभ हो। यो देश कहाँ जान्छ, यो सरकार कुन सरकार डुब्छ, कुन सरकार आउँछ, अदालतको चासोको कुरो होइन। अदालतले हरेक मान्छेलाई संविधान बमोजिम न्यायको ग्यारेन्टी गर्नुपर्छ। त्यस हुनाले त हाम्रो संविधानको धारा 133 मा लेखिएको छ कि उचित एउटा एप्रोप्रिएट रिमेडी, उचित चाहिँ उपचार जे हुन्छ त्यो दिने हो। तपाईँले मागेको उपचार अदालतलाई लाग्छ होइन यो उचित छैन भने उसले नदिएर तपाईँले नमागेको तर तपाईँको न्यायका लागि, तपाईँको सुरक्षाका लागि उचित देख्छ भने सर्वोच्च अदालतले त्यो न्याय पनि दिन सक्दछ। त्यही लजिक गरेर हामीले एनसेलको केस चाहिँ जिनेभामा जितेको हो। त्यो हामीले गरेका विभिन्न चाहिँ जुन एउटा सब्सट्यान्सियल आर्गुमेन्टहरू थिए हो, त्यो त्यसमध्ये एउटा आर्गुमेन्ट त्यो पनि हो। होइन भने त हामीलाई एनसेलका चाहिँ पक्षका मान्छेले यो देशमा there is denial of justice, यो देशको सर्वोच्च अदालतले पनि इन्कम ट्याक्सको एसेसमेन्ट अर्डर गर्दछ भनेर चार्ज लागेको थियो। अनि हाम्रो सरकारले डिफेन्ड गर्न सकिरहेको थिएन है। अब के हो भने त्यसमध्ये एउटा नेपाल सरकारले दुई पैसा तिरेर मेरो पनि सेवा लिएको थियो। त मैले गएर पनि बयान दिएको थिएँ as a Nepali constitutional expert कि नेपालको कोर्टले एप्रोप्रिएट रिमेडी यदि इन्कम ट्याक्स अर्डर नै हो भने त्यो पनि गर्न सक्छ। Don't confuse it with any other Supreme Court of the world भनेर हामीले भनेका थियौँ। मेरो लिखित चाहिँ उसमा छ, टेस्टिमोनीमा छ। त के हो भने अनि प्रधानमन्त्रीले त्यति निर्धक्क हुन पाउनुहुन्छ त? हुन पाउनुहुन्न। गृहमन्त्रीले पनि पाउनुहुन्न। हेर्नुहोस्, मैले कति ठाउँमा भनेको छु, यो playing Robin Hood is very easy. एउटाको सम्पत्ति लुटेर अर्कोलाई भाँडिदिन्छु, के भयो त, गरिबको पेट भर्यो नि भन्नु त्यो रुल अफ ल होइन। त्यो के हो भने रबिनहुड भनेको त पुरानो कथा हो। तपाईँ आजको कथामा तपाईँले सम्पत्ति प्राप्त गर्दाखेरि पनि कानुनको जुन प्रक्रिया छ त्यस बमोजिम गर्नुपर्छ, वितरण गर्दा पनि कानुनको प्रक्रिया बमोजिम गर्नुपर्छ। राज्य कहिले पनि चाहिँ अब के भने अपराधी हुँदैन, अपराधी सत्ता हुन्छ, अपराधी चाहिँ शासक हुन्छ। राज्यलाई दोष लाएर शासक उम्किन पाउँदैन। त त्यति लिमिटेसन बुद्धि हो भने अनि यो सरकार 5 वर्षसम्म टिक्न सक्दछ। सबै कुरो छ, रुल अफ ललाई चाहिँ अलि स्ट्रेन्थेन गर्नुपर्छ। सबै कुरो बिग्रेको छ भनेको होइन, अलि मैले बढी क्रिटिसाइज गरेँ कि राम्ररी नभन्दा बुझ्दै नबुझ्ने संस्कार भएपछि अब राम्रो गरी त भन्नु पर्यो।
यसको दुईटा यसका दुईटा पाटा भए। एउटा त यहाँले प्रारम्भमा भने जस्तो यो सुशासनका लागि शून्य सहनशीलता, सुशासनलाई जसरी पनि प्रत्याभूत गर्छु भनेको छ र गर्ने दिशामा छ। भ्रष्टाचार विरुद्ध पनि शून्य सहनशीलता छ। कतिपय अर्थमा त्यो शून्य सहनशीलता सरकार आफैका लागि ऋणात्मक भइरहेको छ, कानुनको विधिको पद्धतिका कारणले गर्दाखेरि। एकातिर सुशासनको प्रत्याभूति र अर्कातिर सरकार त्यो कुरालाई अवलम्बन अथवा पुरा गर्नका लागि वैधानिक निरङ्कुशताको बाटोमा।
हो, त्यो बाटोमा हिँड्छ कि भन्ने डर छ, किनभने प्रधानमन्त्रीले जसरी टिप्पणी गर्नुभयो नि, अनि त्यो चाहिँ अराजक टिप्पणी हो, त्यसरी गर्न पाइँदैन। र फेरि के हो भने जानाजान संविधानको उल्लङ्घन भइरहेको छ। तपाईँले के गर्ने हो भने यदि साँच्चीकै लाग्दछ कि अख्तियार is a threat to the challenge of के अरे करप्सन, संसदीय प्रक्रियामा जाने हो, उहाँहरूलाई बिदा गर्ने हो। तर त्यहाँ राखेर एब्युज गर्न पाइन्छ त? किनभने उहाँहरूलाई इन्टिमिडेट हुनुहुन्छ। उहाँहरूलाई हामीले बलियो बनाए त उहाँहरूले घोषित जुन एउटा संविधानको उद्देश्य बमोजिम चाहिँ एन्टी करप्सन स्ट्राटेजीमा जानु होला, आफ्नो प्रोसिक्युसनको पावरको प्रयोग गर्नु होला, दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउनु होला। अब सरकारले आफ्नो विभागलाई दिने नि त, आफ्नो मन्त्रालयलाई दिने हो, अर्डर गर्ने हो। पुलिस पावर त मन्त्रालयसँग पनि छ, विभागसँग पनि छ, अन्य निकायहरू पनि छन्। हामीले सरकारको अधिकारलाई त्यसमा प्रयोग गर्नु पर्यो। अब अधिकार छ भनेर एकैपल्ट चाहिँ के भने उसमा जाने त, अख्तियारमा जाने भरे तपाईँलाई चाहिँ कुन दिन चाहिँ दिमागमा केही आउला अनि राष्ट्रिय मानवाधिकार आयोगमा धरपकड गर्नु होला, कुनै दिन महालेखा परीक्षकमा गर्नु होला, कुनै दिन लोकसेवा आयोगमा गर्नु होला। तपाईँ बुझ्नु पर्यो कि स्वतन्त्र र निष्पक्ष आयोग
धरपकड मात्रै भएन, तपाईँले भने जस्तो अध्यादेशबाट जागिर खारेज गरिदिने भएपछि त तपाईँलाई मन नलागेका कर्मचारीलाई त अध्यादेशबाट बिदा गरिदिन सक्ने भयो।
अब त्यो के हो भने जब तपाईँ कानुन बमोजिम, रीतिथिति बमोजिम, कानुनको उचित प्रक्रिया बमोजिम गर्न सक्नुहुन्न अनि कानुनमा जानुभयो त कस्तो कानुन भने उधारो कानुन। संसदले बनाएको त्यो कानुन भएको भए त्यहाँनिर त पुरा कोलाहल हुने थियो। तपाईँ यत्रो मान्छेलाई कसरी चाहिँ कुन विश्वास, आदर्श र एउटा कानुनको सिद्धान्त अनुसार को चाहिँ अध्यादेश मार्फत घर फर्काउनुहुन्छ? छ त्यस्तो कुनै नजिर, कुनै संसारको उदाहरण, कुनै एउटा लजिकल चाहिँ गभर्मेन्टको एउटा कन्सिस्टेन्सी देखिन्छ त यो पावरमा भनेर भन्न सक्थ्यो नि प्रतिपक्षले। अब उधारोमा ल्याएको छ, अध्यादेश बनाएको छ, गर्नुभयो, यत्रो कामहरू भइरहेका छन् अहिले होइन। गभर्मेन्टले अलिअलि बुझेको पनि बुझ्न पनि थालेको देखिन्छ। त्यसैले मैले भने कि नेपालमा राम्रा राम्रा तपाईँको मान्छेहरू छन्, बुढो नराम्रो हुन्छ भन्ने होइन। त्यसो भए त बाबुआमा जति छन् सबैलाई गएर कोसीमा फाल्नु पर्यो कि कर्णाली नै पुग्नु पर्यो है, त्यो नारायणी नै पुग्नु पर्यो, त्यो होइन। त के हो भने बुढो भएर नराम्रो हुने होइन, त्यो नराम्रो हुने भनेको त आधुनिकता नभएर हो। तपाईँले टेम गर्न सक्नुहुन्छ। अहिले सरकारलाई प्रशासनिक राम्रो म्याच्योर्ड एडभाइजर चाहिएको छ। तपाईँ फरेन पोलिसीमा, कूटनीतिमा त्यस्तै छ। तपाईँको हाम्रो चाहिँ सुरक्षा सल्लाहकार पनि चाहिएको छ। सरकारले यसरी व्हिम्जिकल थटका आधारमा होइन, मैले भने यो सबै कुरोको पछि जवाफ दिनुपर्छ। डकेटमा तपाईँको उभिएर अनि श्रीमान मेरो नियत खराब थिएन भनेर भन्नुपर्ने दिन आउन सक्छ। त्यो के हो भने कानुनको शासन भनेको ड्यु प्रोसेसको शासन हो र यहाँ ड्यु प्रोसेस भएन। जवाब त कसैले लिनुपर्छ नि, आम जनतालाई तिमी नै दोषी भन्न सकिन्छ त?
आधिकारिक र औपचारिक अनलाइनहरूमा केही दिन यता चाहिँ राष्ट्रपतिलाई पनि बहिर्गमनका लागि व्यापक दबाव आइरहेको भन्ने तपाईँले
मलाई लाग्छ यो चाहिँ सरकारलाई अलिकति उडाएको हो कि जस्तो पनि लागिरहेको छ। त सरकार राष्ट्रपतिलाई त्यस्तो छ भने राष्ट्रपतिले आफ्नो कुरो सार्वजनिक गर्नुपर्छ होइन। उहाँ बाइ the way के हो भने त्यो पदमा पनि यदि देशप्रति निष्ठा संविधानप्रति प्रतिबद्धता छैन भने त अब हामीले कहाँबाट के अपेक्षा गर्ने? तर सरकारले त्यस्तो गर्नुपर्ने कारण छैन। अब हिजो चाहिँ राष्ट्रपतिले मोलाइजा कतिपय विषयवस्तुहरूमा गर्नुभयो, मैले त त्यो बेला पनि भन्दै थिएँ,
कठोर, कडा र कठोर टिप्पणी गर्नुभयो।
हो, मैले टिप्पणी पनि गरेको थिएँ, राष्ट्रपतिको त्यो अधिकार छैन, यस्तो नगर्नुहोस्, किनभने यो संस्कारहरू हाम्रो बानी बेहोराले गर्दा अनि त्यसमा कलर थपिन जान्छ, हामीले त्यो गर्नु हुँदैन। ब्ल्याक एन्ड व्हाइटमा संविधानमा जे छ त्यसलाई जीवन्त राख्नुपर्छ भनेर। तर अब अहिलेको सरकार भयावह छ, यत्रो चाहिँ सुधारका प्रयासहरू गरिरहेको सरकारलाई उहाँले त्यस्तो गर्न सक्ने अवस्था छैन भनेपछि किन चाहिँ सरकारले त्यतापट्टि जान्छ? अलिकति उडाकै पनि हुन सक्दछ। अब के भनेदेखि राष्ट्रपति यसै पनि उहाँले सानोतिनो आफ्नो कुराहरू गर्नुहोला, त प्रधानमन्त्रीले अलिकति यो संविधानको शिष्टता राख्नु पर्यो। राष्ट्रपतिलाई विकली बेसिसमा अब यो संविधानमा कहाँ लेखेको छ भन्नुभयो भने अब त्यसको जवाब छैन। हेर्नुहोस्, न्यायका सिद्धान्तहरू त्यो त त्यो चाहिँ न्याय भन्ने शब्दको व्यापकतामा निहित हुन्छन्। त राष्ट्रपतिलाई केवल चाहिँ त्यो खामो गाडेको होइन, त्यो कुनै न कुनै हिसाबले देशको मियो नै हो र त्यो मियो भएको
मियो पनि हो र सँगसँगै उसले एक प्रकारले संस्थागत र संरचनागत सूचना पनि हुनुपर्छ।
हो, र जबसम्म राज्य सञ्चालन कुन रूपमा भइरहेको छ राष्ट्रपतिले प्रधानमन्त्रीलाई सल्लाह दिन सक्दैनन्। त त्यो अधिकारको प्रयोग गर्न पनि उहाँलाई रेगुलर ब्रिफिङ चाहिन्छ। त ब्रिफिङ गर्ने प्रधानमन्त्रीले हो, किनभने शासनको चाबी प्रधानमन्त्रीसँग छ, क्याबिनेटको लिडर प्रधानमन्त्री हो, हैन? त त्यस हुनाले उहाँले त्यो के हो भने प्रधानमन्त्रीले अब्लाइज गर्नुभएको छैन अब राष्ट्रपतिलाई, र उहाँलाई लाग्दछ जसरी उहाँ संसद जान हिचकिचाउनुहुन्छ त्यसै गरी राष्ट्रपति कहाँ पनि अब त्यो गएर के हुन्छ भन्ने होला, तर त्यस्तो होइन, त्यसको महत्त्व छ र राम्रा कुराहरू जुन उहाँले सुरु गर्नुभएको छ त्यो राम्रा कुराहरूलाई राम्रो देखिन पनि जुन एउटा संवैधानिक व्यवस्थाहरू छन् त्यसप्रतिको कटिबद्धता आवश्यक हुन्छ।
प्रधानमन्त्री अथवा यो सरकारको कदम 100 दिनलाई हेर्ने हो भने कतिपय होइन अधिकांश कुरा एकदमै उद्देश्य प्रेरित देखिन्छ, सुधार नै गरौँ भन्ने देखिन्छ, रूपान्तरणै गरौँ भन्ने देखिन्छ, योजनाबद्ध 100 बुँदे कार्यसूची आउँदा त म त सुखद आश्चर्य भएको थियो, यो यत्रो तयारी पनि गरेको छ यो सरकारले, यो कहाँबाट गर्यो जस्तो लागेको थियो र भोलि क्रमशः पाइलाहरू पनि त्यतै अभिमुख थिए। तर प्रधानमन्त्रीका सार्वजनिक विदाका दिउँसो रातिका सार्वजनिक टिप्पणीहरू, संसदलाई अवमूल्यन गर्ने, नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा त्यसलाई व्यवस्था गर्ने, नचाहिँदा धरपकडहरू गर्ने, कहिलेकाहीँ अमुक पात्र र मन्त्रीहरूलाई बोकेर देश बनाउने टिम भनेर भन्ने, त्यो कहाँको परिपक्वता र कहाँको यो अपरिपक्वता एउटै व्यक्तिबाट यस्तो भइरहेछ जस्तो लाग्ने के
हो। त्यो त्यस्ता कुरामा अनि त्यसैले त पारदर्शिताको कुरा आउँछ। यदि तपाईँलाई 10 दिन, 2 महिना, 4 महिना तारिखमा राखेर प्रमाणहरू सङ्कलन गरेर तपाईँका विरुद्ध केस बिल्ड गरेर अनि ल अब तपाईँले केही दिन चाहिँ बस्नुपर्ने भयो हाम्रो पाहुना भएर भनेर भन्यो भने अनि मान्छेले बुझ्दछन्। तर पहिले चाहिँ तपाईँ एरेस्ट गर्ने अनि भोलि गएर अदालतमा यो चार्जमा एरेस्ट गरेको छु, ल थुनछेकको आदेश दिनु पर्यो भनेर माग्ने, अनि त्यो न्यायाधीशले पनि तुरुन्तै चाहिँ तपाईँ यो फन्टुस किसिमको निवेदन लिएर नआउनुहोस्, तुरुन्तै उसलाई छोड्नुहोस् र यहाँबाट बिदा हुनुहोस्, जुन दिन प्रमाण हुन्छ त्यो दिन मान्छे लिएर आउनु होला। तपाईँको यो कल्पेबल अफेन्स हो, कानुनमा एउटा शब्द हुन्छ तपाईँको, त्यो के हो भने कल्पेबल अफेन्स भनिन्छ। तपाईँको आँखा अगाडि कुनै अपराध भएको छ भने अनि तपाईँलाई एरेस्ट गर्दा लजिकल हुन्छ। तपाईँ तानामाना बुनेर गरिएको अपराधमा प्रमाण प्रस्तुत गरेपछि अनि मात्र चाहिँ एरेस्ट गर्ने हो। अब त्यो कन्सेप्टलाई हाम्रो पेनल कोडले चाहिँ पर्याप्त मात्रामा उल्लेख गर्न सकेको छ। तर अब हाम्रा न्यायाधीशहरूको के हुन्छ भने अब बल्ल बल्ल मान्छे समातेर ल्याएको हुन्छ, छोडिदियो भने सरकारले के भन्ला भनेर। सरकारको टाउको दुखाइमा न्यायालयले चिन्ता गर्नु पर्दैन, शासन गर्न उसको अधिकार पर्याप्त छ। तर थुनेर राख्ने हो भने मेरो लिबर्टीको कुरो हो, मेरो स्वतन्त्रताको कुरो हो र अदालतको आदेश बिना मलाई एक घन्टा पनि थुन्न पाइँदैन। र त्यस हुनाले त्यसका लागि प्रमाण प्रस्तुत गर्ने हो। हाम्रा अदालतले त्यसरी हेरिदिँदैन।
अदालतले त कार्यपालिकाको छायामा परेर मात्रै होइन कि कार्यपालिकालाई एक प्रकारले उसको इज्जत धान्दिनका लागि दुई तीनचोटि म्याद थपिदिने।
हामी कहाँ त्यस्तो छ, त्यस्तो छ तपाईँको, त्यस्तो हुँदैछ र प्रशासकको कुर्सीमा बसेको भन्ने हिसाबले सोच्नु हुँदैन न्यायालयले, न्यायाधीशले। त्यो के हो भने प्रशासक हो या होइन, तर उता न्यायको चाहिँ धरोहरलाई मैले कायम गर्नुपर्छ भनेर बसेको हो। र हरेक मान्छे, मैले भने नि, नेपाली सेनाले पनि आफ्नो इस्यु लिएर अदालत जाँदा आफ्नो वकिल मार्फतै जाने हो, वारेस मार्फत नै जाने हो। त म सेना लिएर चाहिँ अदालतमा सुनवाईमा उपस्थित हुन्छु भन्यो भने पाउँछ? पाउँदैन। न्यायको अगाडि हरेक मान्छे एउटा नागरिकभन्दा बढी हुन सक्दैन भनेपछि अनि त्यो क्षमता लिएर कोही जाँदैछ भने प्रमाणको मूल्याङ्कन गर्ने हो र भन्ने तपाईँको केवल चार्ज लागेको आधारमा तपाईँलाई अब्लाइज गर्न सक्दैन, थुनछेकको आदेश दिन सक्दैन भनेर। अब हामीले त्यो कुरामा धेरै कमी कमजोरी छ। त रविजी आफै पर्नुभएको छ त्यसमा, अहिलेको चाहिँ रुलिङ पार्टीको प्रेसिडेन्ट, चेयरम्यान, उहाँले जति कसले बुझ्ला। अब चाहिँ सरकारलाई चाहिँ पर्याप्त रूपमा फिडब्याक दिनु पर्यो कि यो राम्रो तरिका होइन भनेर।
आफै त्यसको कोपभाजनको शिकार बनेको छ। अब त्यसको साटो त्यही पूर्वाग्रह र त्यही प्रतिशोधको पुनरावृत्ति भयो भने त?
हो नि त, त्यो हामीले त्यसको जोखिम देखिन्छ। त मैले 100 दिनको हामी कुरा गर्छौँ नि, 100 दिनको हिसाबले जति एक्सर्साइज यो सरकारले गरेको छ त्यति एक्सर्साइज कसैले गरेनन्। त पहिलेकाले विभिन्न कारणले गरेनन्। अब जस्तो भनौँ बीपीको क्याबिनेट थियो, धेरै कुरो गर्ने रहर थियो, तर हामीसँग सङ्गठन थिएन, राज्यको केही पनि थिएन तपाईँको। न चाहिँ त्यो के हो भने प्रधानमन्त्रीले बस्नका लागि सामान्य प्रधानमन्त्रीको लागि क्वार्टर पनि थिएन। सिंहदरबार त राणा प्रधानमन्त्रीको क्वार्टर हो, हो कि होइन? चन्द्र शमशेरले बनाएको। त त्यस्तो किसिमको चाहिँ परिस्थितिमा अर्कै कुरा थियो होला। तर त्यसपछि विभिन्न चरणमा हामी यति तदारुकताका साथ काम भएको देखिँदैन। सरकारले, मैले भने, इम्प्युनिटी, त्यो इम्प्युनिटी विरुद्ध ढाल भएर बस्नु हुँदैन। हिजो जसले आगजनी गरे, जसले चाहिँ यो देश जलाएको छ, मेरो मान्छे हो भनेर बस्नु यो देशका लागि अर्को दुर्घटनाको कारण हुन सक्दछ, होइन? जसले जो दोषी छ त्यो न्यायको एउटा प्रक्रियामा आउनै पर्छ। दोस्रो कुरो, कानुनको शासन सरकारले धेरै राम्रो गरेको छ। कानुनको शासनको प्रत्याभूति गर्नु पर्यो, मान्छेलाई नलागोस् कि सरकारले धरपकड गर्दैछ। त हामी हाम्रो के हो भने एउटा बलियो सरकारको संरक्षणमा छौँ र उसले हाम्रो न्यायको पनि चाहिँ ग्यारेन्टी गर्छ भन्ने कमन मान्छेलाई फिल हुनु पर्यो। र तेस्रो मैले भने राष्ट्रिय सुरक्षाको कुरो पहिले पनि भनेको थिएँ, फेरि दोहोऱ्याउँछु कि हाम्रो राष्ट्रिय सुरक्षामा ध्यान पुगेको छैन, पटक्कै पुगेको छैन। किनभने हामी धेरै चाहिँ एउटा डिप्लोमेटिकल्ली एउटा हटबेडमा छौँ, जियोपोलिटिकल हटबेड, र यस्तो तातो तावामा नेपाल बनेको छ जसको दुवैतिर चाहिँ स्ट्राटेजीहरू छन् र हामी बिचमा छौँ र हाम्रा प्रक्रियाहरू हाम्रो नियन्त्रणमा हुनुपर्छ नम्बर 1। त्यो यो सरकारले गरेको छ। मलाई लाग्दछ यो सरकारभन्दा पहिले केवल राजा ज्ञानेन्द्रले गरेका थिए। त्यसबेला एम्बेसडरहरू पाइपलाइनमा विधिपत्र लिएर उभिन्थे, हो कि होइन? आज एउटा प्रधानमन्त्रीले, युवा प्रधानमन्त्रीले त्यस्तै अवस्था सिर्जना गर्नुभएको छ, which is good. किनभने देशको यो के हो भने जुन मूल्य मान्यता सुरु हुने ठाउँ हो, त्यहाँ प्रोटोकल मेन्टेन हुनुपर्छ। तर सुरक्षाको अवधारणा भनेको केवल त्यति मात्र होइन। हामीले कसरी देशलाई सुरक्षित राख्ने, अमेरिका छन्, बेलायत छन्, बेलायत हाम्रो धेरै परम्परागत मित्र हो, जोसँगको मित्रता खुइलिँदा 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 अहिले यस्तो अवस्थामा पुगिसक्यो कि कुनै बेला जङ्गबहादुरको जमाना थियो, बेलायतलाई हामीले आफ्नो एलाई भन्थ्यौँ, हैन? आज यो अवस्थामा पुगिसक्यौँ कि अब उनीहरूका चाहिँ एउटा जुन एउटा शासकीय जुन त्यस्तो किसिमको एउटा इम्पोर्टेन्ट चाहिँ स्टेटहरूको चाहिँ कोर स्टेटहरूको सर्कल छ, त्यसमा हामी काउन्ट हुँदैनौँ, केही पनि हुँदैनौँ। आखिर त नेपाली एउटा गोर्खा राइफल्स अहिले पनि त छ नि, गोर्खा राइफल्स भन्दैनन् उनीहरूले खैर, तर के भनेदेखि गोर्खालीहरू, ब्रिटिस गोर्खाहरू अहिले पनि छन् त्यहाँनिर। त त्यो साझेदारिता भनेको धेरै ठुलो होला नि त। तर हामीले बेलायतको गुडविल, यससँगको सहकार्य, यससँग पाउने हामीले सुविधाहरू र यसलाई हामीले दिने जुन एउटा प्राउड स्टेटका रूपमा दिने जुन सहयोग छ, त्यो कुनै दिन स्टर्लिङ पाउन्डमा सहयोग दिने दिन पनि थियो नेपालको। तर आज त्यो सब केही पनि छैन। सरकारले बुझ्न सकेनन्, किनभने त्यो इज्जतमा बस्दै बसेनन्। अनि हाम्रो छिमेकीहरू चीन र भारत, भारतसँग हामीहरूले चाहिँ के भनेदेखि विभिन्न हिसाबले जोडिएका छौँ। चीन पनि हाम्रो धेरै चाहिँ नजिकको मित्र हो। यी दुईटा बीच ब्यालेन्समा कायम गरेर अनि अमेरिका बेलायतलाई पनि सँगसँगै हिँडाउन सक्नु पर्थ्यो हाम्रो परराष्ट्र नीतिले। अब त्यो म्याचुरिटी हाम्रो छ त अहिलेको सेटअपमा भन्यो भने अब थाहा छैन, कर्मचारीले नबोल्नु भनेर प्रशासन सुरु भएको छ। अनि हामीले कसरी सुरक्षाको अनुभूति फिल गर्ने, त्यो महत्त्वपूर्ण कुरो हो। र सुरक्षा भनेको हाम्रो मात्र होइन, यो देश अनन्तकालसम्मका लागि सुरक्षित हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो र हाम्रो नेपाली हुनुको गरिमा नेपालीले सधैँ चाहिँ पुरपुरोमा बोकेर हिँड्न पाउनुपर्छ र त्यसलाई खेलवाड गर्न पाइँदैन। आज हाम्रो त्यो भाइटल इन्ट्रेस्टहरू बुझ्ने, त्यसैले मैले तपाईँको अघिल्लो कार्यक्रममा भनेको थिएँ कि यो हाम्रा नेताहरूले काङ्ग्रेसको पनि, एमालेको पनि, अन्य पार्टीका पनि र अहिलेको पनि उनीहरूसँग त्यो त्यतापट्टिको कुनै एउटा जुझारुपना भएन। अलिअलि कतै कतै कुनै कुनै बेला देखियो, तर कायम रहन सकेन। त त्यसलाई कन्सिस्टेन्टली एचिभ गर्ने भनेको नेपालमा कि राणाहरूले गरे कि राजाहरूले गरे, त त्यो कुरो नेपालको स्वार्थका लागि इम्पोर्टेन्ट थियो नि त। आज हामी यति प्राउडली कुरा गरिरहेको छौँ, म जसरी बोलिरहेको छु त्यसरी चाइनामा बोल्न सक्नुहुन्न। कुनै चाइनिजले आफ्नो सरकारका बारेमा यो भोइसमा बोल्न सक्दैन, न त इन्डियामा बोल्न सक्दछ। त यो फ्रिडम को चाहिँ जुन एउटा ब्याकग्राउन्ड छ, यो देशको स्वतन्त्रता हो र हाम्रो डेमोक्रेटिक कमिटमेन्ट हो। त त्यो दुइटैलाई जोगाउनलाई चाहिँ त्यो रुल अफ ल पनि चाहियो, नेसनल सेक्युरिटीको अवधारणा पनि चाहियो। अब यो चाहिँ भनिराख्नुपर्छ,
किनभने यो 100 दिन पुग्दा नपुग्दाखेरि प्रारम्भदेखि नै सरकारले यति धेरै हतियार चलाएको छ कि त्यहाँ तपाईँ जस्ता कानुन व्यवसायी, म जस्ता पत्रकार पनि त्रासमा छन् अथवा आलोचनात्मक दृष्टि राख्छन्। अपवाद बेग्लै कुरा होला। निजामती कर्मचारी विश्वास, आड र भरोसा भन्दा पनि डर र त्रासका कारणले काम गरिरहेको छ भनेर भनिन्छ।
हो नि त।
निजी क्षेत्र उत्तिकै त्रासमा छ, त्यसको प्रभाव हेर्नुहोला। अहिले यो पछिल्लो 3 महिनामा पुँजी बजारले 3 खर्ब रुपियाँ गुमाएको छ, 48 खर्बबाट 45 खर्ब आयो। सेयर बजार सूचाङ्क बालेन प्रधानमन्त्री भएर शपथ खाइरहँदा 2800 थियो भने आज 2200 को हाराहारीमा छ। यत्रो ठुलो सरकार आउँदा त त्यस्तो विश्वास जाग्नुपर्ने नि। प्राध्यापक सङ्घ, चिकित्सक सङ्घ, पेसागत सङ्घ सङ्गठनहरूदेखि लिएर त्यस्ता सार्वजनिक रूपमा विचार निर्माताहरू कसैलाई यो सरकारले साथ लिन नसकेको हो अथवा सरकारको गति तिनीहरूले बुझ्न नसकेका हुन्?
होइन, सरकारले जे गरेको छ मलाई लाग्दछ गर्नलाई चाहेको देखिन्छ, राम्रो गरौँ भन्ने चाहना पनि देखिन्छ। जस्तो भनौँ अहिले भिसीहरूको रिकमेन्डेसन प्रक्रियामा थियो होइन, एउटा युनिभर्सिटीको त्यो के भनेदेखि यो इन्टरभ्यू लिने प्यानलमा म पनि थिएँ। म सरकारको मान्छे पनि होइन, होइन, एउटा स्वतन्त्र दृष्टिकोण पनि राख्दछु। तर मै जस्ता तीनजना एक्सपर्टहरू थिए जसले रिकमेन्डेसन गरेको आधारमा चाहिँ नियुक्ति हुँदैछ। त सरकारले मेरो मान्छे भनेको त छैन। अनि त्यो त नेपालको लागि धेरै ठुलो एचिभमेन्ट भएन। आज क्षमतावान मान्छे आफ्नो चाहिँ के भनेदेखि एउटा क्षमताका आधारमा नियुक्त हुने दिन आयो नि त नेपालमा। हो, यो सरकार त्यस हुनाले यसले निरन्तरता पाउनुपर्छ, यसले एचिभ गर्नुपर्छ, यो बलियो हुनुपर्छ, यसको क्षमता निरन्तर वृद्धि हुनुपर्छ।
तर त्यसका लागि हिँड्ने बाटो चाहिँ मा जुन अवरोधहरू छन् हामी त्यसका बारेमा चर्चा गरेको हो। त त्यो गरिएको देखिन्छ। त यो जुन जुन धरपकडहरू भएको छ नि, पुँजी भनेको जहिले पनि पुँजीपतिले सुरक्षा चाहन्छ, हो कि होइन? जीवज्यानको पनि पैसाको पनि। तपाईँ अलिकति धरपकड देखेपछि नेपालमै किन लगानी गर्ने? तपाईँ पैसा तपाईँ दुबई पुर्याउनु भयो भने इन्कम ट्याक्स नै तिर्नु पर्दैन, सिङ्गापुरमा पुर्याउनु पर्यो भने पैसाको स्रोत नै खुलाउनु पर्दैन। अब अफसोर फाइनेन्सको जमाना छ। हामीले त्यस हुनाले एउटा लेभलको पारदर्शिता र मान्छेलाई सुरक्षाको अनुभूति दिनै पर्छ। अब त्यो कहाँ कमी कमजोरी भयो सरकारले बुझ्नु पर्यो। त हामीसँग बुझ्ने अर्थमन्त्री हुनुहुन्छ। अब गृहमन्त्रीले पनि त्यो कुरालाई कि आफ्नो पुलिस पावरको प्रयोग गर्दा अनि यो मान्छेलाई झ्याप्पै गरेर भन्दा पनि एउटा प्रक्रियामा जे पनि गर्ने हो। मतलब यो फिल्ममा सुहाउँछ, ए हिरोले त डङ्ग दिएछ नि भनेर भन्ने। त रियल लाइफमा हिरो त्यस्ता हुँदैनन्। हिरो भनेको you need to have the ability to get things done. त त्यो भने ड्यु प्रोसेसबाटै गर्नु पर्यो। त त्यो ड्यु प्रोसेस चाहिँ हामी गृह मन्त्रालयमा सबभन्दा धेरै चाहियो। अनि त्यसपछि उसको कुरा गर्दैछौँ, गर्न त जुन कामहरू भइरहेका छन् मलाई लाग्दछ सरकारले आफू मोटाउन गरेको होइन। तपाईँलाई यति कुरो म भन्दछु कि मलाई लाग्दैन कि अहिलेको क्याबिनेटमा करप्सन छ। उनीहरूले गरेका सबै कामहरू एउटा चाहिँ के भन्दाखेरि देशलाई राम्रो होस् भनेरै गरेका छन् र आफूले जानेसम्म चाहिँ राम्रो हो भनेरै गरेका छन्। तर यो पिटफल्सहरू जुन मैले देखाएँ त्यो चाहिँ के हो भने त्यो त्यतापट्टि नसोचेर नबुझेर एडभाइस नलिएर हो। अब मुख्य सचिव छन् होइन,
मुख्य सचिव अब यही साता अवकाश हुँदै हुनुहुन्छ
हो। मुख्य सचिव भनेको नेपालको तपाईँ प्रशासनको मियो हो। तपाईँले उसलाई पिए जस्तो व्यवहार गरिदिनु भयो र तपाईँको सुख दुःख, तपाईँको योजना, तपाईँको दृष्टिकोण र तपाईँको जुन एउटा वार फुटिङमा तपाईँ जे कुरो गर्दै हुनुहुन्छ त्यसमा उसलाई सहयात्री बनाउनुहोस्। ऊ जतिको राम्रो सल्लाहकार केही पनि हुँदैन। उसले चाहिँ तपाईँको सेना पुलिस सुरक्षा संयन्त्रदेखि लिएर नेपालका सम्पूर्ण निकायहरूसँग कोअर्डिनेसन गरिदिन्छ। उसलाई कन्ट्रोलमा राख्ने त नबिग्रोस् भन्ने त सरकारले हो, तर उसलाई पन्छाइदिनु भयो भने अब नेपालको ब्युरोक्रेसीको जुन क्षमता हो तपाईँको दैलोभित्र पस्नै सक्दैन।
विश्वास नगरे जस्तो देखिन्छ, किनभने सल्लाहकारहरू धेरै राख्ने, सल्लाहकारलाई त हाम्रो प्रणालीले त चिन्दैन।
चिन्दैन। र के बुझ्नुहोस् भने सल्लाहकार भनेको तपाईँको थटलाई उनीहरूले परिष्कृत गर्न मद्दत गर्छन्, तर पद्धति भनेको नेपाल सरकारकै हो। र मैले केही कुरो नेपाल सरकारलाई पैसै लिएर सल्लाह दिनु पर्यो भने पनि मैले उनीहरूको पद्धति बुझेर सल्लाह दिनुपर्छ। मैले क्लासरुममा जस्तो युनिभर्सिटीमा पढाउँदा जस्तो तपाईँको त्यसरी चाहिँ आफ्नो एउटा क्षमताको त्यहाँनिर प्रयोग गरेर हुँदैन, किनभने हामीसँग सिस्टम पहिलेदेखि छ र त्यसको प्रयोग गर्दाखेरि हामीले त्यसरी इनपुट दिनु पर्यो जसरी इनपुट दिँदाखेरि हाम्रो पद्धति बलियो हुन्छ र जुन आउटपुट आउँछ त्यो टिकाउ हुन्छ। त्यो अदालतमा गएर बदर हुने आउटपुट या विदेशमा गएर अहिले के भयो तपाईँ जर्मनीहरूसँगको, यो जर्मनी सरकार नेपालमा बडो एउटा काइन्ड हार्टेड गभर्मेन्टका रूपमा छ।
उसको त स्वार्थ पनि छैन,
कहिले पनि केही पनि तपाईँको कुनै पनि किसिमको स्वार्थ छैन। उसको स्वार्थ सानोतिनो झिनो मसिनो होला, तर मेजर एउटा केही पनि छैन त्यस्तो ठुलो इन्ट्रेस्ट त होला कहिले, त्यतिका लागि उनीहरू दैलो कुरेर बसेका छन्। होइन भने, किनभने हामी एउटा महत्त्वपूर्ण देश हौँ संसारको। हाम्रा मान्छेले नबुझेर मात्र हो। मान्छे सानो, आफू हामी सानो हौँ भनिदिएपछि त तपाईँले त्यो ठुलोपन कहिले अनुभव गर्नुहुन्न। तर उनीहरूले त्यही भएर 18वटा देशले यहाँ रेजिडेन्सियल एम्बेसडर राखेका छन्। तर उनीहरूले चाहिँ के भयो भने अब टिप्पणी गरे र हाम्रो प्रेसले यति त्यसलाई ओभर चाहिँ इन्टरप्रिटेसन गरिदियो त र उनीहरू आत्तिए, यो त होइन नि भने स्पष्टीकरण दिनु पर्यो। यस्तो लाजलाग्दो स्थिति हाम्रो छ। त हामीले भन्न सक्छौँ अब सबै अब फ्री प्रेस हो, यस्तो हुन्छ, तर गभर्मेन्ट त अर्डरमा छ, यसको पर्सपेक्टिभ क्लियर छ, हामीले बुझेको कुरो यो हो। अनि गभर्मेन्ट आफै चाहिँ दोधारमा भयो भने अब उसले त टिप्पणी गर्छ नि त, या उसका मान्छेले टिप्पणी गर्छन् हैन, जस्तो अमेरिकनहरूले गर्छन्। या यहाँ हेर्नुहोस् न, इन्डियाले कुनै कुरोमा आफ्नो कुरो राखोस् नराखोस्, सबै भारतका मान्छेहरू चाहिँ प्राणै दिएर लाग्दछन् रिप्रेजेन्ट गर्नलाई, हो कि होइन? अनि चिनियाहरूले पनि आजकल सिकिसके त्यही कुरो, उनीहरू पनि त्यसै गर्छन्। त्यसरी होइन, सरकारले आफूलाई प्रोफेसनल राख्नुपर्छ र professional advice is always important. तपाईँ नमान्नुहोस् न, तर कम्तीमा कसैले भनिदियो भने अब तपाईँले रिथिङ्क गर्नुहुन्छ। त्यो रिथिङ्क गर्ने पावर प्रधानमन्त्रीलाई चाहिन्छ।
सायद यदि यो अर्थतन्त्रलाई, देशको अवस्थालाई सुधार्न सायद 100 दिनको कामको अझ टिप्पणी रहित अथवा कमजोरी रहित कसरी हुन सक्थ्यो भने कम्तीमा पनि नेपालको सबैभन्दा ठुलो परिमाणका राजस्व तिर्ने व्यवसायीहरूलाई प्रधानमन्त्रीले परेन, अर्थमन्त्रीले बोलाएर त्यो फेरि देखिनका लागि एफएनसिसिआई सिएनआईलाई होइन, वास्तवमै मान्छे चुनेर तपाईँहरूको समस्या के हो, तपाईँहरूलाई चाहिएको के हो, कानुनको देखि लिएर अरू विषयमा के के गर्न सकिन्छ थप लगानी विस्तार गर्न भन्ने, सम्भावित धरपकड गर्नेलाई पनि तपाईँको यहाँ यो चुइएको रहेछ, यसलाई टाल्नुहोस् है।
हो, अब यो अर्थव्यवस्था अघि मैले भन्दा भन्दै अन्ततिर गयो कुरो। अर्थव्यवस्थामा मैले भने नि, जुन एउटा हाम्रो चाहिँ इकोनोमिक यो फिस्कल सेक्टरका एक्टरहरू छन् हो, उनीहरूलाई सरकारले तबसम्म फेसिलिटेट गर्ने हो जबसम्म सरकारको भाइटल इन्ट्रेस्टहरू कम्प्रोमाइज हुँदैनन् या त्यसलाई एफेक्ट चाहिँ गरेको परिस्थिति हुँदैन र उनीहरूको कन्फिडेन्सले देशको कन्फिडेन्स बढ्ने हो। हामी किन स्टक मार्केटमा यत्रो ठुलो देशमा परिवर्तन आउँदा सबै कुरो राम्रो भइरहेको छ, तर त्यहाँ गएर तपाईँले के देख्नुहुन्छ भने त्यसको इम्प्याक्ट देखिरहेको छैनौँ, स्टक मार्केटमा देखेको छैन। काठमाडौँ सफा भयो, पोखरा सफा भयो र काठमाडौँ र पोखराले गर्दा चाहिँ धेरै इन्डियाका चाहिँ सिटीहरू प्रेसरमा आएका छन्, इन्डियन लिडरहरू प्रेसरमा आएका छन्। आज हजारौँ तपाईँले हेर्नुहोस् त्यो के भनेदेखि इन्टरनेटमा चाहिँ यस्ता युट्युबहरू चाहिँ त्यो कास्टिङ गरेको पाउनुहुन्छ कि काठमाडौँको सडक, काठमाडौँको फुलहरू, काठमाडौँका चाहिँ यो लिबरेटेड चाहिँ यङ वुमेनका चाहिँ एक्टिभिटिजहरू, या भनौँ चाहिँ हामीले जुन रूपमा आफ्नो एउटा सामाजिक लाइफ बिताउँछौँ, पोखराको चाहिँ एउटा लाइफलाई लिएर, नाइट लाइफलाई लिएर, त्यो सबै कुरो आज इन्डियामा इन्डियन भिजिटरहरूले प्रचार गरिरहेको छन् र भनिरहेको छन् कि नेपालीको कल्चर हामीभन्दा टोलरेट रहेछ, नेपालीहरू हामीभन्दा राम्रा रहेछन्, उनीहरूको संस्कृति पनि हामीभन्दा राम्रो रहेछ, उनीहरू टोलरेट, त्यो मतलब के भने एउटा सोसियल चाहिँ कोहेसिभनेस पनि धेरै रहेछ। यो सबै कुरा दिएको केले भन्दा कि यो मेयरका रूपमा जुन अहिलेको प्रधानमन्त्रीले काठमाडौँलाई जुन एउटा हाइजिन र सेनिटेसनमा जुन एउटा स्ट्यान्डर्ड क्रिएट गर्नुभयो, जसलाई अहिले झन् चाहिँ बलियो बनाइएको छ, अहिले चाहिँ उपमेयरले अझ अगाडि बढाउनु भएको छ। अनि यसको चाहिँ डिमोन्स्ट्रेसन इफेक्टका रूपमा सारा नेपाल सफा हुँदै गएको छ र अफकोर्स पोखरा पहिलेदेखि थियो। अब यसको प्रभावले गर्दा हेर्नुहोस् देशको रिपुटेसन अगाडि बढिरहेको छ। We are gaining something. त यो प्रधानमन्त्रीलाई नै क्रेडिट जान्छ निस्सन्देह। अब अरू धेरै मान्छेलाई चित्त नबुझ्ला, तर हुन चाहिँ यो काठमाडौँ कस्तो थियो
तपाईँ हामी के हो भने पुरानो तरिकाले सोच्ने, पुरानो तरिकाले टिप्पणी गर्ने भएले अर्कैलाई पनि त्यस्तो हुन्छ क्या, सामाजिक सञ्जालमा र अखबारहरूमा त्यही विस्फोट भएको हो।
मतलब के हो भने यो क्रेडिट दियो भने कहीँ म डुब्छु कि भन्ने कुरो या मलाई असर गर्छ कि भन्ने, तर त्यस्तो होइन। हामी हेर्नुहोस् न, तपाईँले यसो खोज्यो भने अब एउटा दुईटा दुई दर्जन चार दर्जन 1000 2000 को कुरा गरेको होइन, तपाईँ हजारौँ भेटाउनुहुन्छ। अब चाहिँ युट्युब र टिकटक यो के के जातिहरू हुन्छन् मलाई सबै आउँदा पनि आउँदैन, त त्यसमा नेपालीको तारिफ गरेको र it all starts with the cleanliness of Kathmandu.
पान नथुकेको अथवा फोहोर नगरेको, हर्न नबजाएको पनि ठाउँ हुन्छ र भनेर उनीहरूलाई आश्चर्य लाग्छ।
आश्चर्य लाग्छ, होइन? गाडीहरू देखाउँछन्, कहीँ कोरिएको छैन भन्छन्। मान्छे त्यो के हो भने आफ्नो लेनमा बसेको पनि देखाउँछन्। किनभने कतिपय भारतीय सिटीहरूमा त्यो सम्भव छैन। अब त्यस्तो गरी सोचिँदै सोचिँदैन र त्यो एग्रेसिभ छन् मान्छे, पेसेन्स छैन। हाम्रो त राम्रो कुरो कति रहेछ त, त्यो कसरी आयो? आज सबैले चाहिँ ट्राफिक को चाहिँ यो जुन अहिले दण्ड जरिवाना छ, होइन, तपाईँ यो बढाइयो भन्ने कुरो जुन धेरै मान्छेले कमेन्ट गरिरहेका छन्, यति धेरै गर्नु हुँदैन भनेर। तर सरकारले के छ भनेदेखि एउटा डिटर्मिनेसन छ। यो जसले एकपल्ट सिक्दैन, दुईपल्ट सिक्दैन, तिनपल्ट सिक्दैन, कति सिकाउने? स्टेटको चाहिँ पेसेन्स भनेको कुन लेभलसम्म राख्ने त? अनि जसले सिक्दैन हो, तपाईँ के हो भनेदेखि एउटा लेभलको चाहिँ डिसिजन मेकिङ पावर दिनुहोस् ट्राफिक पुलिसलाई, तर दण्डित त हुनुपर्छ। अब पटक पटक एउटै कुरामा किन चाहिँ मान्छेलाई चान्स दिइराख्ने भन्दा त्यहाँ एउटा लजिक छ नि त। अहिले कति राम्ररी त्यसले काम गरिरहेको छ, हामी देख्दछौँ, ठाउँ ठाउँमा क्यामेरा राखेको छ। त क्यामेरा हिजो पनि त राख्न सकिन्थ्यो। अब कुकुर बिरालाले बाटो काटेको देख्नुहुन्न, गाईबस्तु कहीँ पनि देख्नुहुन्न, कुनै पनि सडकमा पटहोल्सहरू छैन, कहीँ पनि बुढाबुढी चाहिँ केटाकेटीले अब हरेक फुटपाथमा चाहिँ हिँड्न पाएका छन्। पसलेले कहीँ थिचोमिचो गरेको छैन, पसल कहीँ चाहिँ फुटपाथमा चाहिँ चल्न दिएको छैन, झिँगा भन्केको देखिनु हुँदैन। यो एचिभमेन्ट होइन त? त्यो गरेको छ सरकारले, अलिकति एग्रेसिभली पनि गरेको छ। तर के
यस्ता कुरा फेरि एग्रेसिभली नगरी हुँदा पनि हुँदैन।
गरेको छ त। अब बिस्तारो अहिले चाहिँ के छ भने अब त्यहीँ हाम्रो मेरै चाहिँ ठाउँमा पनि यहाँ काठमाडौँको कुरा गरेको, पहिले पहिले धेरै फोहोर थियो। फोहोर हुँदा मान्छेले फोहोरमा थुप्रो, त्यही फोहोरमा आफ्नो पनि फोहोर हालेर जान्थे। अब सफा हुन लाग्यो, कसैले फोहोर पार्यो भने अब त्यहाँ जसले देख्छ यो तपाईँ उठाएर चाहिँ त्यहाँ गएर फाल्नुहोस् भनेर भनिहाल्छ। मान्छेको स्वाभिमान जाग्दैछ, होइन, क्लिनलिनेसमा। त्यो अब पानीको प्रयोगमा त्यसै गरी आयो, हामी एयर पल्युसनमा त्यसै गरी आयो भने हामी एउटा राम्रो one of the smartest city हुन सक्दछौँ यो एरियाको, धेरै पर नगए पनि।
अब उत्तरार्धमा यो 100 दिनको हामीले समीक्षा गरिरहँदाखेरि फेरि पनि नागरिकलाई, सरकारलाई र तपाईँ हामी जस्तै उपबुजुर्गहरूलाई के छ सुझाव?
अब मैले चाहिँ खास कमेन्टहरू छ सरकारको त जहिले पनि एउटा के हुन्छ भने सरकार भनेको कमेन्ट गर्नैलाई बनेको हो, किनभने हामीले भोट दिएको त प्रतिनिधित्वको अधिकार दिएको हो, होइन, कि तबसम्म हामीलाई प्रतिनिधित्व गर्नुहोस् जबसम्म हाम्रो विश्वास छ। अब होइन भने त नारा पनि हुन्छ, जुलुस पनि हुन्छ। तर अब यो काम गर्न लागेको सरकारलाई केवल इरिटेट गर्नका लागि या उसलाई राम्रो काम गर्ला भन्ने त्यो एउटा राजनैतिक कोपभाजनको शिकार बनाउनु हुँदैन। र आज प्रधानमन्त्री कार्यालयमा गुनासो सुन्ने टिमहरू छन्, हो कि होइन? तपाईँले हेर्नुहोला, त्यहाँनिर पठाएको छ र नाउँ लेख्नु पर्दैन, तर बडो पोलाइटली के लेखिएको छ भने तपाईँले पठाएको इमेलको त्यो के जाति एड्रेस भन्ने हुन्छ नि कम्प्युटरको, त्यो आइपी भन्छन्, के भन्छन्, त्यो आइपी एड्रेस चाहिँ हामीले हेर्नेछौँ भनेर। नाउँ नलेखे नलेख्नुहोस्, तर कुनै दिन छाडा कुरो लेख्नुभयो र त्यसमा दायित्वको प्रश्न आयो भने यो कम्प्युटर कसको हो भनेर चाहिँ खोजिनेछ भने हो नि त। त्यो त त्यो संरचनाले काम गर्न लागेको छ। मन्त्रालयमा हेर्नुहोस्, भिड छैन, मन्त्रीहरू कोठा कोठामा हिँडिरहेको छन्, होइन? र तपाईँले देख्नुहुन्छ कि सिंहदरबारमा बेग्लै टाइपको वातावरण छ। अब त्यति मात्र होइन, हामी सरकारी कार्यालयहरू जुन गभर्मेन्टको लेभलमा छ नि, मिनिस्ट्रीको लेभलमा छ, त्यो ट्रिकल डाउन हुनु पर्यो। हिजो कसैले भन्दै थियो, अब पहिले 100 रुपियाँ घुस लिने ठाउँमा आजकल 1000 रुपियाँ माग्न थालेछन् सर भनेर कसैले सुनाउँदै थियो। मैले भने अब लेखेर पठाइदिने नि त, प्रधानमन्त्री कार्यालयले कल गरिरहेको छ, तपाईँ गर्नुहोस्, उनीहरूले लगाउँछन्। तर त्यसैको त्यही कि बाबा भ्रष्टाचार भएको छ र यो भ्रष्टाचार भएको छ भनेपछि तपाईहरू एक्सनमा जानुस् भन्दा नटेरेको कारणले गर्दा अख्तियारलाई चाहिँ अलिकति थिचोमिचो हुन गएको हो भन्ने मान्छेहरू पनि छन् होला, तर त्यो कुबाटो भयो। हामीले इन्स्टिट्युसन पनि त जोगाउनुपर्छ। आखिर डेमोक्रेसी भए त हामी सुरक्षित हुन्छौँ। त त्यस्तै अहिले हामीले देख्छौँ साना जुन अफिसहरू छन् त्यहाँ धेरै चेन्ज आएको छैन। तपाईँ त्यो दिन हामीले साँच्चीकै भ्रष्टाचार निर्मूल होला जब मान्छेको अहिले नै हेर्नुहोस् न करको दरको कुरो छ, हो कि होइन? यो यत्रो मान्छेलाई तपाईँ हामी अहिलेको सरकारले यत्रो चेन्ज ल्याइरहेको छ, नोबल कन्सेप्टहरू पनि ल्याइरहेको छ। त के हुन्छ भने तपाईँले जब चेन्ज सजेस्ट गरिराख्नु भएको हुन्छ त्यसको पिटफल्सहरू स्टडी गर्ने टास्क फोर्स पनि तयार राख्नुपर्छ। यसको के रहेछ त, टिथिङ प्रब्लम हो कि साँच्चीकै चाहिँ त्योभन्दा बढीका प्रब्लमहरू छन् कि, त्यो पनि रिभ्यू गरिराख्नु पर्यो। अब कतिपय कार्यालयहरूमा अब कर कार्यालय इन्क्लुडेड ती काम कारबाहीहरू कुन रूपमा भएका छन् सरकारले त्यतापट्टि डाइभर्ट गर्नु पर्यो आफूलाई। त्यस्तै हामी देख्दछौँ पब्लिक एकदमै इन्भल्भ हुने भनेको अहिले चाहिँ स्थानीय सरकारमा हो। स्थानीय सरकारहरूको चाहिँ हामी देखिरहेका छौँ कि स्थानीय सरकारहरूले आफ्नो पावरलाई प्रयोग गर्न सकिरहेका छैनन्, किनभने त्यो सपोर्ट चाहिँ माथिल्ला सरकारहरूबाट राम्रोसँग पाइरहेको छैनन्। प्रदेशबाट पनि सङ्घीय सरकारबाट पनि आदेश जान्छ तर सपोर्ट आउँदैन। त्यतापट्टि अलिकति बल गर्नु पर्यो। त्यस्तै हामी देख्दछौँ कि यो जुन बजेटको अहिलेको सबैभन्दा राम्रो कुरो सरकारको प्रतिबद्धता छ कि एक वर्षमा हामीले जे गर्छौँ भनेको छ त्यो एक वर्षमै गर्छौँ र अब त्यसलाई चाहिँ उनीहरू साँच्चीकै एकदम एग्रेसिभली लागिरहेको छन्। त यो प्रक्रियामा न्युज आउटलेटहरू, यो फ्री मिडियालाई, प्रेसलाई पनि इन्भल्भ गराउनु पर्यो, उनीहरूको इनपुट पनि लिनु पर्यो, प्रधानमन्त्रीले ब्रिफिङ लिनु पर्यो। आफैले न्युज पेपर पढ्नु जरुरी छैन नि। तपाईँको सामान्य रूपमा यदि हामीले हरेक दिन मेन न्युजहरू के छन् भनेर हेर्ने हो भने हरेक प्रदेशको तपाईँ आधा घन्टा छुट्यायो भने देश सबै चाहिँ टेबलमा आउँछ र गभर्नेन्स सजिलो हुन्छ। अनि गभर्नेन्स नै हो प्रवेशद्वार, बाँकी त भित्रभित्रका कुराहरू हुन्। त गभर्नेन्स भनेको चाहिँ जे एस्योर गरिएको छ त्यसको डेलिभरी नै हो। अनि डेलिभरी चाहिँ छैन, गभर्नेन्स छ भन्ने हुँदैन। त त्यो कुरामा सरकारले चाहिँ हात हाल्नु पर्यो। त यो मन्त्रालय स्तर ठिक छ, त क्याबिनेटलाई एउटा स्पोर्ट्स काउन्सिलका रूपमा होइन, क्याबिनेट फर्म अफ गभर्मेन्टको रूपमा प्रयोग गर्नु पर्यो। त्यसका चाहिँ प्रक्रियाहरू चाहिँ लामो हुनु पर्यो। त्यो के हो भने केवल व्हिम्जिकल एउटा ठाडो आदेश दिने सेन्टरका रूपमा होइन, थटफुल प्रोसेसहरू हुने ठाउँका रूपमा त्यसलाई अगाडि बढाउनु पर्यो। प्रधानमन्त्रीले संसदमा टाइम दिनु पर्यो, त्यो संसदीय जुन परिपाटी छ त्यसको आभास दिलाउनु पर्यो। र अनि जुन अहिले संविधान संशोधनका प्रक्रियाहरू छन्, हो त्यो पनि त यति जे भयो, अब त्यो के भयो त त्यसलाई पनि चाहिँ अब सार्वजनिक गर्नु पर्यो, छलफलमा लैजानु पर्यो। त्यो एउटा के भने एउटा लेभलको काम भएको छ। अहिले हिजो मैले त्यो टास्क फोर्सको कोअर्डिनेटर असीम शाहको पढिरहेको थिएँ न्युज कि यस्ता किसिमका चाहिँ यति प्रकारका चाहिँ एडभाइजहरू आएका छन् भनेर। अब पब्लिकमा जब डिबेटमा जान्छौँ डेफिनेटली अब दोस्रो फेज सुरु हुन्छ। अनि अहिले सरकारले जे आयो त्यसलाई प्रस्तुत गर्दैछ, अब जे आउँछ त्यो क्रिटिकल थटहरू आउँछन्, होइन त्यस्तो होइन यस्तो भनेर। कुनै पोइन्टमा त आखिर जुन सरकारले संविधान संशोधनको प्रस्ताव लैजान्छ उसले आफ्नो आस्था र विश्वासबाट लैजाने हो, आफ्नो बहुमत र चेन्जको ओरिएन्टेसनका आधारमा लैजाने हो। त्यो बेला गर्ला, तर मलाई लाग्दैन कि यो अर्को इलेक्सन प्रोभिन्सियल या लोकल इलेक्सन नभइकन सरकार त्यो बाटोमा जाला जस्तो लाग्दैन, किनभने उसको राजनैतिक पुँजी त प्रदेश स्तरमा इभेन राष्ट्रिय सभामा त्यो आर्जन गर्न बाँकी नै छ। त केटाकेटी खेल त सरकारले पनि नखेल्ला।
तर यही प्रक्रियाको क्रेडिबिलिटीले पनि हामीलाई एउटा बाटो चाहिँ प्रधानमन्त्रीले भने जस्तो यो बस हिँड्यो, अब नन स्टप हो भनेर, यो कहीँ रोकिँदैन भनेर रोकी रोकी हिँड्नुपर्छ। किनभने मेन्टेनेन्स भएन भने अनि भड्खालोमा पर्छ। त्यसैले त्यो के हो भने रोक्नुको अर्थ शक्ति क्षय भयो भनेको होइन, रोक्नुको अर्थ रिइनर्जाइज भयो भन्ने हो। तर रोकेर छोडेर हिँड्यो भने पो समस्या हो त।
सरकारका लागि 5 वर्षको 100 दिन भनेको 5% हो।
हो।
5% त्यसो भए तपाईँले भन्दाखेरि प्रारम्भिक रूपमा सही दिशामा हिँडेको छ।
मैले त सरकारलाई तपाईँको 95% आउट अफ 100 त्यति मार्क्स दिन्छु। तपाईँले मेरो मोटिभेसन बुझ्नु पर्यो है। तर किनभने सरकार भएपछि गल्ती पनि गर्छन्, इलिगल पनि गर्छन्, होइन, करप्सन पनि हुन्छ, कहीँ पुलिस पावरको एब्युज पनि हुन्छ, तर ती सबै कुरो करेक्सन गर्न सकिन्छ। त अब करेक्सन पनि हुँदै जान्छ, म गर्दै पनि जान्छु भन्न लाग्यो भने अनि त्यो सरकारको चाहिँ अब मूल्य मान्यताहरू परिवर्तन भए, it's no longer a democratic government, we are not safe in the hand of this government भन्ने दिन आउन सक्छ। तर अहिले त जति गरेको छ गरेकै देखिएको छ, पसिना पुछेरै काम गरिरहेका छन्। अब धेरै तारिफ गर्यो भने बिग्रिन्छ है।
95% भनेपछि त त्योभन्दा तारिफ के चाहियो?
फर 3 मन्थ्स हो। मैले तपाईँ हेर्नुहोस् न, तपाईँ कम्पेयर गरेर हेर्नुभयो भने अहिले जे जति एउटा administrative restructuring, anti corruption strategy, तपाईँको डिजिटलाइजेसन, त्यसै गरी चाहिँ हामीले जुन गभर्नेन्स र अनि चाहिँ सबैभन्दा के भनेदेखि नयाँ बजेट, फिनान्सियल रिफर्मका कुराहरू आएका छन्। इन्टिग्रेटेड रूपमा हेर्नुभयो भने देशमा केही हुँदैछ र त्यो सुशासनले यदि चाहिँ साँच्चीकै जरो गाड्यो, यो चाहिँ रुल अफ ल मेन्टेन भयो भने त्यो 5% पनि अनि गभर्मेन्टको साइडमा आउन सक्छ। तर गर्न त गरेकै छ।
हस्, 3-3 महिनामा यसरी नै समीक्षा गरौँला।
हस्, thank you so much.
हामीसँग हुनुहुन्थ्यो संविधानविद प्राध्यापक डाक्टर विपिन अधिकारी। आजलाई 100 दिनको समीक्षाको यो विशेष श्रृङ्खलाको पहिलो भाग यति नै। भोलिदेखि हामी लगातार विभिन्न कोणबाट सत्तापक्ष, प्रतिपक्ष, टिप्पणीकार, विश्लेषक 7 दिनसम्म हामी यसलाई चर्चा गर्ने नै छौँ। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।